With Subas Agam.
नमस्कार सम्पूर्ण दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of लाइफको यो नवीन अङ्कमा हजुरलाई स्वागत गर्दछु। आज हामी ढल्केश्वर मन्दिर पीठाधीश्वर स्वामी निजानन्द सरस्वतीजी महाराजसँग गोदावरी 12 ठेचोमा बसेर यो संवाद गर्दैछौँ। आउनुहोस्, महाराजजीलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ बाबा, नमस्कार। सन्यासी हुनुहुन्छ। सन्यासीले चाहिँ अब एउटा मन्दिरमा बसेर यसरी चाहिँ साधना गरिरहनु भएको छ, आफूले सत्सङ्ग चलाइरहनु भएको छ। हजुरलाई देख्दाखेरि हजुरको विगत र कसरी साधनासम्म आइपुग्नु होला, कसरी साधु बन्नुभयो होला, कसरी सन्यास लिने मनोभाव भयो होला, त्यो जिज्ञासा हामीलाई भयो। तसर्थ हजुरको शरीरको जन्म चाहिँ कहाँ भयो र कसरी हजुर साधनामा प्रवेश गर्नुभयो, त्यहाँबाट नै संवाद सुरु गरौँ गुरुदेव। त्यसपछि अनि ढल्केश्वर महादेव सम्म पनि कसरी आइपुग्नुभयो त्यो पनि कुरा गरौँला।
धन्यवाद, आशीर्वाद, साधुवाद। म सबभन्दा पहिला विक्रम सम्वत 1995 सालमा यही ठाउँमा जन्म भएको।
ए हजुर हजुर,
म छेत्री सुतार कार्कीको कोखमा मेरो शरीर त्यहाँबाट जन्मियो, पैदा भयो।
शरीर जन्म भयो।
अब त्यहाँबाट हुँदा हुँदा के अरू जम्मै म बताउँदिनँ, म यहाँ किन आउनुभएको कारण के हो भन्ने कुरा चाहिँ म बताउँछु।
मतलब सन्यास लिने र साधनामा लाग्ने प्रेरणा कसरी भयो त्यो अलिकति थोरै बताउँ।
हजुर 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 हजुर, मैले यसलाई भन्छु। सबैभन्दा पहिला मैले के भनेदेखि म अलिकति सरकारी नोकरीमा पनि मैले धेरै ठुलो नभए पनि म बिचको म सेवा गर्दै आएँ। म खासै गरी म आर्मीमा म मेजरसँग भएको थिएँ।
ए
अब त्यहाँबाट चाहिँ र मलाई के प्रेरणा थियो, भगवान्को इच्छा रहेछ क्या अरे मलाई थाहा थिएन।
हजुर,
एकादशी व्रत बस्ने अनेक गर्थेँ, म खोजी गर्थेँ। म धेरै शिव र विष्णुलाई मन पराउँथेँ, सिरानमा त्यही राखी छोड्या हुन्थ्यो।
ए
अब अहिले के भने विष्णुको अंश, विष्णुको अंश शिवको बायाँ अङ्गबाट आएको रहेछ, उत्पत्ति भएको रहेछ। त्यही बायाँ अङ्ग फेरि पार्वतीको पनि रहेछ र ब्रह्माजीको चाहिँ र दाहिने अङ्ग रहेछ भन्ने कुरा मैले मेरो आफ्नो भनिहालेँ हजुरलाई। त्यो बाहिरको बसेको बेलामा त्यो मैले पढ्ने मौका पाएँ। यसो त्यो देवी भागवत म पढ्ने मौका पाएँ। तर त्यो जम्मै शास्त्रहरू मैले धेरै नै हेरेँ। धेरै हेर्दा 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 मलाई चाहिँ के हो भने के गरेर धर्म हुन्छ, के गरेर यो भगवान् भेटिन्छ, भगवान् कस्तो हो भन्ने धारणा मलाई प्रेरणा आइरहन्थ्यो। त्यो आइरहेको कारणले गर्दाखेरि म एकादशी व्रत बस्थेँ। एकादशी व्रत बस्थेँ, म के पनि लागेन, धोएँ अनेक सुरु गर्दा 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 मेरो करिब करिब 58 48 हुन्छ, 50 48 वर्ष उमेरमा म जुन बालवालै थिएँ त्यतिखेर म के गर्थेँ भनेदेखि मेरो घर मैले छोडेको घरलाई मैले के भन्थेँ भने हरिकीर्तन तबलेहरू बजार हरिकीर्तन गर्ने गरेको थियो। हरिकीर्तन गर्ने गरेको ठाउँमा चाहिँ त्यहाँ के भने भाइहरू आउनुहुन्थ्यो, दाईहरू आउनुहुन्थ्यो। मेरो दुई चारवटा कुरा जिज्ञासा सुनेर उहाँहरूले के भन्नुभयो मलाई भने, ए तँ हाम्रो गुरु कहाँ हिँड भनेर एकजना दाइले भन्नुभयो। म जान्न भने। किन भन्नुभयो। मलाई यति म अहङ्कारी पनि थिएँ कि मलाई ज्ञान दिन सक्ने नेपालमा छैन भने मैले।
ए
किन भन्दाखेरि मैले भागवत सुने, शिवपुराण सुने, मैले आफैले लगाएँ, कति गरिसकेँ, मेरो यो भएको छैन। त्यस कारण मलाई हुन्छ छैन भनेदेखि तँलाई दिन सक्ने ज्ञान दिन सक्ने मान्छे छन् यहाँ भने। होइन छैनन् भने मैले। छन् भने ल छन् भने को? अहिले यहाँ हामीले फोटो पनि देखेँ मैले, हरिहरानन्द परमहंस सरस्वतीज्यू महाराज हुनुहुन्छ।
हजुर,
कहाँ हुनुहुन्छ? भक्तपुरमा। ल जाम्ला त भने मैले। मेरो भाग्य जोगीले यो के भएछ भने यही हाम्रो वडामै एउटा जुरीखेल भन्ने ठाउँ त्यहाँ हुन्छ, भरत दाईको घरमा उहाँको आउन जाने गरी गरिरहेको छ।
हजुर, हजुर।
उहाँले के भन्नुभयो भने देख्नुभएपछि उहाँले पहिले हामीले देखेन हरिहर गुरु आएको। अनि उहाँले के भन्नुभयो त भन्दा अब म त के त्यागी हुँ र, तपाईँहरू त्यागी हुँ मान्छे आउँ भेटौँ, म आउनुभयो, अब म छोडिदिन्छु, उहाँले प्रवचन गर्नुहुन्छ भन्नुभयो। मलाई ज्ञान भएको कसरी भन्ने कुरा मात्रै हो।
हजुरलाई त्यति बेला कस्तो भेषमा हुनुहुन्थ्यो हजुर?
म सामान्य भेषमा थिएँ।
सामान्य भेषमा भएको मान्छेलाई देखेर उहाँ त्यागी हो भन्नुभयो।
म त्यो बेलामा त्यो बालवाला थिएँ, अब कुन भेषमा भन्नु सोध्नु पर्दैन अहिले।
हो त नि।
अनि त्यहाँबाट चाहिँ के भयो त भन्दाखेरि ठ्याक्क आउनुभयो, आइपुगिसकेपछि गुरु जाइसक्नुभयो, पण्डितजी गइहाल्नुभयो। उहाँ हरिहरानन्द गुरु हुनु रहेछ, म के जान्नु। उहाँले एक पाइलो टेकेर अर्को पाइलो मञ्चमा जाने बेला हुन्छ नि, त्यो बेला उहाँले के भन्नुभयो त भन्दा म भएको कुरो गर्छु, मैले मेरो मनमा लागेको कुरो गर्छु। ल त्यसो हो भनेदेखि तपाईँहरूले चाहिँ ब्रह्मा विष्णु महेश्वर त आत्मा अगाडि त फु भनेर भनिदिनु भयो। म अलिकति तकडा के थिएँ म भने अलिकति अहङ्कारी पनि थिएँ। त्यो बेला मलाई के आयो भने यो जोगी त मात्ति आएछ, त्यही मेरो मनमा आयो। यो ब्रह्मा विष्णु महेश्वर त्यत्रो भएर मैले सेवा गरेको देवताहरूलाई चाहिँ आज फु भनिदिने भनेर मैले भन्ने आयो मनमा। अनि यो आत्माको अगाडि भनेर चाहिँ मलाई याद आयो फेरि पछिबाट, ए मैले खोजेको कुरा मलाई थाहा रहेनछ, आत्मा खोजी गर्ने कुरा नै मलाई थाहा रहेनछ। अनि उहाँले भनेपछि मैले त खोजेँ त्यो आत्मा भोगी के हो भन्ने मेरो मनमा आयो। यो आएपछि के भयो त भन्दाखेरि सबै प्रवचन सुरु गर्नुभयो उहाँले, गुरुले सबैको 2 घन्टा प्रवचन गर्नुभयो। तर मैले उहाँलाई ध्यान दिएर सुनिनँ। मैले त्यो दिन के सुनिनँ भने आत्मा मात्रै खोजेँ, को आत्मा भन्ने चिज के हो, कहाँ छ त्यो भनेर भित्र खोज्छु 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 खोज्छु, सिद्ध छ।
ए।
सुन्दै नसुने त होइन, पटक पटक बेला बेलामा सुन्थेँ उहाँको कुरा। म ज्यादा मेरो मन चाहिँ त्यो आत्मामा गयो, के हो यो आत्मा भनेर भनेपछि म सिद्धियो छ, प्रवचन सिद्धियो, जान लाग्नु भयो। जान लाग्नु भएपछि बाटोमा गएपछि मैले उठेर हेरेँ, मैले पोहोरको जाइसक्नु भएछ। अनि मैले भेटिहालेँ। भेटेपछि एकजना दाइले भन्नुभयो, गुरु भनेर भन्नुभयो, भाइ मेजर भन्नुभयो। अनि मैले नमस्कार गरेँ, गुरु नमस्कार गर्नुभयो। फेरि एउटा भाइ पनि थियो मेरो न्यायाधीश शम्भुबहादुर कार्की, अनि उहाँले चाहिँ पनि भाइ न्यायाधीश भयो बाबु भने उहाँले नमस्कार गर्नुभयो। अनि गुरुले के भन्नुभयो त हरिहरानन्द श्यामले भने, अब बाटामा बसेर के कुरा गर्नु, दुई चार शब्द हामीहरू भरे भरत घरमा बस्छु म, यहाँ भरत बस्ने दाइ हुनुहुन्छ, हाम्रो दाइ हो, त्यहाँ बस्छु, त्यहाँ आउनुहोस्, 9 बजीभित्रमा आउनुहोस्, दुई चारवटा कुरा छलफल गरौँला भन्नुभयो। ल हुन्छ भनेर म केमा आतुर थिएँ भने आत्मा भनेको के हो भन्ने मेरो प्रश्नमा म जरुरी त्यो थियो मलाई। अनि त्यहाँबाट चाहिँ अब यो आज यो सोध्छु भनेर भनेको, अब घर आउँदाखेरि प्रसाद दिएर तयार भएको रहेछ। तयार भए खारमा 8 बजी पुगेँ, 9 बजीभित्र भनेको ठाउँमा 8 बजी पुगेँ। 8 बजी पुग्दाखेरि उहीँ बसिरहेको सबै भरिसकेको रहेछ। अनि त्यो बेला चाहिँ उहाँको चेलासँग दुई चारवटा कुरा म गर्दै थिएँ, जिज्ञासु व्रत थिएँ म। अनि त्यहाँबाट गुरु आइपुग्नु भयो, ठ्याक्क आउनुभयो। गुरु आइसकेपछि चाहिँ के भयो त भन्दाखेरि मैले प्रश्न सोध्नुभन्दा पहिला उहाँले के भन्नुभयो भने, के भइरहेछ यहाँ भने म के पनि भएको छैन भन्ने कुरा गए गरे उनीहरूले भयो भने। अनि ल एउटी बाँझीको छोरो अरू साथीसँग खेल्न गएछन्। त्यो खेल्न गएको ठाउँमा त्यो बाँझीको छोरालाई अरू साथीहरू भक्कु मार गोदेछन्। गोदेपछि अनि त्यहाँबाट चाहिँ र हत्तर पत्तर रुँदै रुँदै आएर आमालाई पुकार गरेछ। अनि मेरा छोरालाई कुट्ने भएका भनेर लाठो लिएर त्यो बुढी गएछ। त्यसले कतिजनालाई कुटी त्यसले ल भन्नुहोस् भनेर भन्नुभयो। कोही बोलेनन्, चुपचाप लाग्यो। छन् त्यहाँ 32-35 जना मान्छे छन् त्यहाँ। अनि त्यहाँबाट मलाई चाहिँ यसो विचार गरेँ, अँ के हो यो कुरा,
प्रश्न पनि उल्टो छ। अब बाँझी महिलाको चाहिँ सन्तानै हुँदैन, कसरी बाँझो महिलाको सन्तान भयो?
यो कुरा के भने बाउले।
त्यही कुरा उल्टो भयो।
अनि मैले सोधेँ, होइन यो गुरुका चेला चेलीले नै बताउनु पर्ने कि जसले बताउनु हुन्छ भनेर मैले सोधेँ।
हो त नि।
मेरो मिजाज पनि कडै हो, कडै थियो। अनि त्यहाँबाट चाहिँ उहाँले के भन्नुभयो भने हुन्छ जसले भने पनि हुन्छ भन्नुभयो। होइन तपाईँ त नचाहिने कुरो गर्नुहुँदो रहेछ भने मैले जुन हरिहरानन्दलाई, म त नचाहिने कुरो गर्छु भन्नुभयो है।
हजुर,
अनि मैले भने यो हुँदैन भयो कुरा गरेँ तपाईँले भने हो म हुँदैन भयो कुरा गरे हो भन्नुहुन्छ। अब के भन्नु मैले है, यस्तो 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 कुरा गरेँ यो भुलाएर हिँड्न त मलाई मन परेन भने त किन र भन्नुभयो।
हजुरले जे भन्नुभयो त्यो स्वीकार गर्नुभयो।
ए बाबा बाँझीको छोरो अरू कसरी नबोल्या भएर मैले भने, बाँझीको छोरो कसरी हुन्छ, बच्चै नपनि आमा बाँझी भन्छन् त बाँझीको छोरो कसरी भयो, कसले त्यसलाई कति यस्तो कुरो तपाईँ हप्काइदिए, कसरी हप्काइदियो भने यस्तो भक्तहरूले लिएर रमाइलो गरेर हिँड्ने हो भनेर त बडाङ बडाङ डडाङ 3 थप्पड हान्नुभयो, ड्याम ड्याम दुख्ने गरेर।
हो। ए।
तर स्याबास भनेको थियो, स्याबास भनेको चाहिँ कुरो मिलेछ कि भन्ठाने मैले है।
स्याबास भन्दै हान्नुभयो।
स्याबास स्याबास भनेर हान्नुभयो, 3 थाप भयो, 3 थाप स्याबास डडामा है।
कहाँतिर हान्नुभयो? ए ढाडमा। हजुर।
ढापमा म उताबाट भएको थिएँ, गुरुको सिरानी मन्दिर थियो, मलाई हाने तल त है। अब त्यहाँबाट के हो भने एहे अब मैले मेरो कुरा सिद्धियो यसमा चाहिँ किन सिद्धियो भन्दाखेरि दिउँसोको प्रवचनमा आत्मदेह केही रहन्छ भन्ने कुरा मैले बुझेँ। रातिको समयमा अनि उहाँले के भन्नुभयो लास्टमा देखि हो यो संसार बाँझीको छोरो हो, बाँझीको छोरो भनेपछि चाहिँ हुँदै नभएको रहेछ भने मैले बुझेँ। एउटा कुरा बुझेँ मैले त्यहाँ के र भन्यो भने आत्मा चाहिँ नि अमर अविनाशी रहेछ, संसार बाँझो छोरो रहेछ। ल मैले यति जाने, त्यति जानिसकेपछि मेरा प्रश्न र उत्तर त गुरुलाई मैले घर नछोडिदिएमा 1 बजीसम्म, एक फेर त 1:30 बजीसम्म सुख गरेको छु मैले। एक दिनमा 48 प्रश्न सोधेको छु मैले गुरुलाई, तर सबै बताइदिनु भयो। अष्टदल कमलको चाहिँ मलाई बताउनु भएन, तँलाई आवश्यक छैन भनिदिनु भयो। भने यति गरेर मैले दुःख धेरै गुरुलाई दुःख दिएँ। तर मैले जानिसकेपछि के गरेर आत्मा म भित्र छैन, भित्र पनि बाहिर पनि त्यही नै रहेछ। यो शरीर नाश हुन्छ पनि भने जाने, शरीर माध्यम खलु धर्म साधन, शरीर माध्यम भएर मात्रै ज्ञान प्राप्त गर्नुपर्ने रहेछ, अरूबाट नहुने रहेछ भनेर उहाँ गुरुको पछि लागेर मैले सुरु गरेँ।
हजुर।
सुरु गरिसकेपछि त्यहाँबाट चाहिँ नि उहाँले मलाई धेरै परीक्षा गर्नुभयो, परीक्षा लिनुभयो। म सबैमा पास भएँ, किनभने उहाँले मलाई जति गर्नुहुन्छ जे भन्नुहुन्छ मैले चाहिँ त्यसमा केही नानी गरिनँ।
ए।
अनि मलाई गुरुले चेलो चाहिँ पहिला शङ्खमूलमा गएर दीक्षा लिएँ। दीक्षा भनेको दिशा निर्देश भन्छन्, एउटा टुक्रो मन्त्र दिनुभयो गुरुले। अब मलाई झन् विश्वास पनि आयो, गुरुप्रति हुँदै हुँदै गयो। हुँदा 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 52 सालमा मेरो जागिर पनि टुट्यो। टुटिसकेपछि अब मेरो काम सिद्धियो। सिद्धिएपछि अब म हिमाल सिमेट्रीमा 30 महिना काम गरेँ। त्यहाँको सेक्युरिटी अफिसरमा। त्यहाँबाट गुरु भेटेपछि तिनै गुरु ल्याएर मैले राखेँ। त्यहाँ एक दिन हाम्रो दुइटै गुरु राखेर त्यहाँ पूजा गरेर रातभरि नै प्रवचन भयो, धुनदान भयो। त्योबाट म झन् गएर गएर हुँदै आएँ। अब हरिहरानन्द गुरुबाट नै मलाई सबै कुरो ज्ञान गयो, अरू चाहिँ दिइबक्स्यो। दुईवटा चाहिँ गुरुले प्रश्न गरेको मात्रैबाट मैले बुझेँ। दुईवटा कुन कुरा? आत्मा भनेको ईश्वर सत्य, जगत मिथ्या होइन, ब्रह्म सत्य जगत मिथ्या, जीवो ब्रह्मैव नापर। यो शब्द मैले बुझिहालेँ। मैले अहिलेसम्म गुरुले चाहिँ यो के सोधेको छ भने थाहा छैन, म सोध्दै सोध्दिनँ। गुरुलाई प्रश्न त कस्तो गर्छु मैले, यो ठाउँमा पुग्ने बाटो सोध्थेँ, कुन बाटो जानुपर्छ, गर्न के के पर्छ, पर्चेजमा के के गर्नुपर्छ भनेर म त्यो सोध्थेँ। अनि त्यहाँ गुरुले चाहिँ भट्टाभट फर्दा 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 आज गुरु कृपा भएर अनि मैले 66 सालमा 4 दिन लगाएर सन्यास लिएँ। मैले सन्यास लिएर विषमको नारायण थानमा गएँ, घर छोडेर गएँ मैले। अब जिउँदै छोड्नु राम्रो हुन्छ, एक दिन छोड्नु परिहाल्छ भन्ने भावना पनि आइरहेको थियो। गुरु कृपा पनि भएछ, ईश्वरको अनुग्रह पनि भयो होला। अनि त्यहाँ गएर 4 दिन लाग्यो। अब मैले यहाँबाट दिनु पऱ्यो, म एक दिनमा दिन्छु, तर मेरो धेरै त्यहाँ अब गुरुको परिचय लिएको जस्तो लाग्यो मलाई। फौजमा धेरै थिए, त्यो धेरै बयान गरेर किन गर्नु, यहाँबाट चारवटा त मोटर गएको थियो अरे, उहाँ जाँदाखेरि धेरै मान्छे थिए भन्न केही बाधा पर्दैन। त्यहाँ चाहिँ नि हामीले 1500लाई इस्टिमेट गरेको प्रसादीको 2500 टपरी सिद्धिएछन्। टपरी के भन्छ त्यसलाई, त्यो प्लेट है, त्यो 2500 सक्यो भन्न आएको थियो अरे।
प्लेट पत्तलहरू
मलाई त भन्ने होइन, आर्मीका होइन, गाउँका भक्तहरू।
2500 जना चाहिँ आर्मीका हजुरका चाहिँ गाउँका भक्त जानुभएको।
त्यतिखेर त म त भक्त सानो गुरु भइसकेँ नि, गुरुको चेला म गुरु सँगसँगै जताततै प्रवचन गर्न हिँड्ने भइसकेको थिएँ नि। मलाई छोडिदिइसकेको थियो नि गुरुले, त आफै गर्ने भनेर छोडिदिइसकेको थियो नि।
हजुर हजुर। ए।
गुरुसँग मैले त्यो धेरै छलफल गर्दाखेरि मैले धेरै दुःख दिएँ, तर गुरु एकदम नरिसाइकन जब दिने गुरु पर्नु भएछ, हेर्दाखेरि त झक्क झक्क पनि हुनुहुन्छ, तर राम्रोसँग बताइदिनु भयो।
हजुर हजुर हजुर।
र मलाई गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः मलाई प्रष्ट भयो। किनभने भन्दाखेरि अर्को एउटा कुरा छ, छन् त धेरै छन् यस्ता।
हजुर।
अज्ञान तिमिरान दक्ष ज्ञानाञ्जन सदा कया ससुरो मिल्तम येन तस्मै श्री गुरुवे नमः। के भने म अज्ञान रूपी अन्धकारमा डुबिरहेको थिएँ, गुरु कृपाद्वारा मलाई के खोलिदिनु भयो, ज्ञान रूपी आँखा देखाइदिनु भयो, त्यस कारणले म गुरु नमस्कार गर्दछु भनेर भनेको यो हो। अब त्यस कारणले मलाई अहिलेसम्म मलाई गुरुको वचन मैले एक खेर पनि नागे पनि छैन, गर्दा मैले जब गरेको छु त्यो कुरा मैले अहिले यहाँ भन्दिनँ, तर मैले गुरुले भनेको कुरा मैले मानेको छु। अहिले गुरुले पनि मलाई विश्वास गर्नुभएको रहेछ भन्ने कुरा मैले अरू अरूबाट पत्ता लगाएको छु, मेरो अगाडि केही भनेको छैन। त्यो उता उसले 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 गरे गरे भनेर भन्थ्यो, गुरुको विश्वास परेको मलाई याद आएछ, मलाई त्यति पनि भयो। किनभनेदेखि गुरु रे ईश्वर गुरुरात्मेति मूर्ति भेद विभागिनी व्योमवत व्याप्त ध्याय दक्षिणामूर्तये नमः। त गुरु खुसी भएपछि मलाई अर्को खुसी हुनु पऱ्यो, भए।
हो नि, हो।
के खुसी भएको? मैले सेवा गरेर होइन, खुवाएर होइन, बास गुरु तत्त्व
गुरुले भनेको कुरा मानेर, गुरुले जे भन्नुहुन्छ गुरुले भनेको गर्ने हो।
गरेँ। त्यसैले मान्नुभएको मैले किनभने गुरुले छोडिसकेका ठाउँ त होइन, नभ्याएर भएको ठाउँमा
तर हामी सामान्यतया संसारमा गर्ने भने के गर्छौँ, गुरुलाई मान्छौँ, गुरुले भनेको मान्दैनौँ।
यो भएन माने।
हजुरले चाहिँ गुरुले भनेको मान्नुभयो।
त्यस कारण मैले 3 ठाउँमा जगाएँ। यहाँ पनि खत्तम भइसकेको थियो, यहाँ पनि म आउँछु पछि 85जना भए। अहिले हुँदा हुँदै यहाँ 20-25जना मात्रै हुन्छन्। हाम्रो भोलि नै प्रवचन छ यहाँ, भोलि प्रवचन छ सायद यहाँ।
पहिलो कुरा त हजुरले गुरुसँग त्यत्रा जुन 20 22 25 30 कतिवटा चाहिँ प्रश्न सोध्नु भएको छ, कतिवटा अरे 40 कि कति भन्नुभयो अरे,
भनेको 82वटा 82 सोधेको एक दिनमा लिएर आएर छोटेर छोटेर त्यो सोध्ने बेलामा चाहिँ मैले लगभग चाहिँ र 82 त होइन 60 70 कति पुग्यो, अलिक बिर्सिहाल्यो हजुर, बिर्सेँ।
82वटा प्रश्न।
त्यति सोद्धाखेरि नि एउटा अष्टदल कमल मात्रै जवाफ चाहिँदैन भनिबस्यो।
त्यो बाहेक अरू सबै दिनुभयो।
सबै गुरुबाट प्रश्न नआउने भने केही छैन। अहिलेसम्म गुरु कृपा मलाई पनि त्यस्तै भइरहेको छ।
अब ती प्रश्नका उत्तर हजुरले पनि दिन सक्नुहुन्छ।
अब त्यति नै त म के सक्दिनँ, गुरु जस्तो चेलो त हुँदै हुँदैन। तैपनि गुरुको प्रसाद चाहिँ अलिअलि आयो सोध्यो भने कसैले गुरुको कृपा भयो भने म सक्छु, यति हो।
ए, मूल रूपमा हाम्रो यो कार्यक्रम जुन छ नि बुवा, कि हामीले पनि जीवनको रहस्य के हो, मान्छे भएर जन्मेर आइसकेपछि गर्नुपर्ने के हो र गर्नै पर्ने के छ, मान्छे मरेर त जाने नै हो, हेर्नुहोस् यो धरतीमा किन जन्मेर आइयो होला, म को हुँ, यो जगत के हो र जानुपर्ने कहाँ हो, गर्नुपर्ने के हो, यही प्रश्नको उत्तर हामीले पनि नेपालभरिका साधु सन्त महन्त ज्ञानीहरूलाई सोध्दै हिँडिरहेका छौँ। आज कस्तो खुसी लाग्यो भने हजुरको चाहिँ जुन अनुभव छ गुरुदेवसँगको अनुभव, त्यो अनुभव सुन्दाखेरि आहा, यो प्रश्न हाम्रो पनि प्रश्न हो, यो प्रश्नका उत्तरहरू गुरुदेवको मुखारबिन्दबाट पाउने भइयो, सुन्न पाइने भयो भनेर म पनि गदगद भएको छु। अब हजुरले गुरुदेवसँग भन्ने सोधेका प्रश्नका उत्तरहरू सटिक सटिक रूपमा चाहिँ हामीलाई पनि बताइदिनुहोस्। हजुरको जुन जुन दुविधा थियो त्यो दुविधा हाम्रो कार्यक्रमको हेर्ने दर्शकको पनि छ, मेरो पनि छ। कति हुनुहुन्छ त्यस्ता भक्तहरू जो चाहिँ के होला के होला के होला भन्ने भइरहेछ। एक एक गरेर हजुरले कति सक्नुहुन्छ बताइदिनुहोस् न त गुरुदेव। अब पहिलो कुरा त आत्मैबाट सुरु गरौँ।
धन्यवाद। आशीर्वाद साधुवाद खुसी लाग्यो।
हजुर हजुर।
किनभनेदेखि जो एक जान्दा सब बोध हुन्छ, सुवर्ण बुझ्दा गहना बुझिन्छ, त्यो हो परमात्मा परब्रह्म सत्ता, स्वयं चिने शेष सबै बेपत्ता।
आहा
स्वयं जाने बाटो अझ पनि हरे खोज नगरे, कहाँ जाने होला भुवन वनमा जीवन गए।
आहा
कति चिन्तै चिन्ता अब त गुरुको नै भर पर, अवश्यै पाउने छौ गुरु र शिवकै सङ्गत गर।
आहा।
बिना सत्सङ्ग बाहेक यो अन्त कहीँबाट पत्ता लाग्दैन लाग्दैन। किनभने अहिले मैले गुरुको वन्दना पनि भनिसकेको छु। गुरु कस्तो चाहिन्छ भन्दाखेरि हाम्रो बुढापाकाले भने सुनेको थिएँ मैले, पानी खानु छानेर गुरु लिनु जानेर पक्का चिनेर भनेको थियो। मलाई सन्तोषजनक गुरु हरिहरानन्द गुरु नै मैले भेट्टाएँ। मेरो पूर्वजन्म भाग लेख्या होला।
हो
अब हजुरले भनेको प्रश्नको उत्तर के दिन्छु म भने, म आफ्नो बा आमाको गर्भमा आउनुभन्दा पहिला म कहाँ थिएँ, त्यही होइन प्रश्न।
हो, प्रश्न त्यही हो।
म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, तर केमा भुलेको छु, गरौँ यस समय मन्थन चिन्तन, के गर्ने कसरी हो।
हो, चिन्तन हो।
ल सुनिबस्यो सब। हाम्रो यो संसारमा जन्म मृत्यु नभइकन अगाडिका कुरा आउनु पर्यो पहिला।
हो।
पूर्वजन्म सुयो भाग्य, पूर्वजन्म सुयो धन, पूर्वजन्म सुयो नारी, पूर्वजन्म पुत्र पुत्रिका, जम्मै कुरो अघिल्लो जन्मको पुण्यको प्रभावले मिल्छ बाबु। यसलाई कसरी हुन्छ भनेपछि भने मैले त्यो पूर्वजन्ममा गरेको संस्कार थियो मेरो रहेछ, त्यसको मेरो सिद्धिनु बाँकी रहेछ। मैले जुन त्यो बेलामा सद्गुरु फेला नपरेको हुनाले अब अहिले मेरो भाग्यले गुरु कृपा भएर अब ईश्वरको अनुग्रह पनि हुँदै आयो।
आयो।
मैले मेरो भनेर छोडेको घर मेरो होइन रहेछ भन्ने थाहा पाएँ। अब शरीर पनि मेरो होइन रहेछ, काम चले चाहिँ यो हाम्रो शरीरसँग भन्ने मिल्दो रहेछ।
अहो, कस्तो कुरा भन्नुभयो है।
मेरो पनि शरीर पनि होइन, शरीर मेरो
आहा, मेरो भनेर छोडेको घर मेरो होइन, कति मिठो कुरा भन्नुभयो।
होइन। कसरी
ओहो, खुब अहम छ नि मान्छेलाई त, मैले घर छोडेँ भनेर, मैले धन त्याग गरेँ भन्छ नि, उसको भएको भए पो होइन।
आमामा
आहा।
मेरो मेरो भन्दा भन्दै जानै पर्ने छोडेर, जानै पर्ने छोडेर। एउटा बाउले छोरालाई अंश दिएनछ यो फर्जीको तौरमा। अनि अलिकति म खेती गरेर खान्छु, यता गरेर खान्छु, बा अलिकति गरौँ दिउँ भने म दिन्न भन्यो। अब दिन्न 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 भन्दा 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 मर्ने बेला भयो नि, त्यो खुट्टो तानिसके उसले छोता लिन्छ लिँदैन।
लिन्छ।
हो मेरो सिद्धान्त के सिद्धान्त मेरो, एक दिन त मेरो भन्ने छैन थिएन।
थिएन।
पहिले मेरो बाजेले मेरो भन्नुभयो होला, मेरो बुवाले भन्नुभयो होला, मेरो आमाले भन्नुभयो होला, अब मैले भनिरहेको छु ल मेरो हो यो होइन। यो एउटा मैले के सम्झेँ हजुरले भनेकोमा नामसारी चाहिँ हुँदो रहेछ, ठामसारी हुँदो रहेनछ, जहाँको तै वस्तु रहेछ त्यो वस्तु भने जाने।
ठिक।
अब यो जाने के भयो त भनेपछि भने मलाई first impression is the last भन्छ नि। पहिला मलाई के सरकार पऱ्यो भने हरिरा गुरुको गुरु चाहिँ वचन मलाई ठ्याक्क पर्ने बित्तिकै यो दुइटा मैले भने अहिले भने नि, अब म त्यसै भोलि केमा दिउँसोको प्रवचनमा आत्माको अगाडि ब्रह्मा विष्णु महेश फुस भने अहिले मैले हजुरलाई बताएको थिएँ। त्यो दिउँसो रातिकोमा बाँझीको छोरो जगत रहेछ, देखेको मात्रै रहेछ होइन। किन होइन? प्रमाण छ। हो सक्कली भने मस्त निद्रा भएको बेला त्यो जगत कहाँ गयो त?
त्यही त नि।
अर्को नम्बर कुरा सपना अवस्था देखिन्छ फेरि त्यो सपनामा देखिएको जगत फेरि हाम्रो यहाँ आएर त्यो जगत यहाँ आउँछ त, त्यो नाश भयो भएन। यो थियो त्यो नाश भएको थिएन, उतैतिर थियो, यो नाश भएको होस् हामीलाई थाहा भएन। अब उहाँ नाश भयो नि, यो जस्ता तस्तै छ यहाँ। हो यो सपना चाहिँ संसार हो, यो एक दिन नाश हुन्छ, कहिले निश्चित हुन्छ तर कहिले थाहा छैन। त्यस कारणले हामीले के आयो त भन्दा यो त नाश हुन्छ भने यसबाट बनेको पञ्चतत्त्वले बनेको शरीर हाम्रो होइन र, त्यसैबाट बनेको शरीर त नाश नहुने कुरै आएन। हो त्यस कारणले मैले के भन्छु भने अब बाबुको आत्मज्ञान गर्नुको लागि त खाएर नखाएर सुतेर नसुतेर जे गरेर हुन्छ, जति छोडेर म प्रवचनमा भन्दै पनि छु, बरु तपाईँहरूले कुनै समयमा यति घन्टा हाम्रो सत्सङ्गमा जानु छ भने त्यो टाइम निकाल्नु, अरू सबै काम गर्नु, भोलिको काम हिजै गरिदिइसक्नु बरु, आजको काम छ भनेदेखि भोलि आएर गर्नु बरु, यति ठाउँ निकाल्छु म प्रणाम गर्छु, नमस्कार गर्छु, साथीभाइहरूलाई भन्छु, भक्तहरूलाई हस् भन्छन्, तर गाह्रो छ। किनभने यो टक्कै आएर कुनै मिल्ने चिज छैन नि यहाँ त। ज्ञान भन्छ नि, ज्ञान भन्छ, के ज्ञान? कैयौँ मान्छे मैले थाहा पाइसकेँ, यो ज्ञान भन्छ परमजन खान सकिन्छ, परमजन खान पाइन्छ, लाउनु पाइन्छ भन्छ। अझ कस्तो भने म अर्काको बदनाम त गर्दिनँ, मान्छे नाम लिन्न म। परमजन के ल्याएस् खोइ भन्ने पनि मान्छे छन्, छैन त? ल्यायौ के तिमीले र जन्मदिनमा लैजाने आखिरमा, व्यर्थैको ममता बढाउँछ रे झुठा यो संसारमा, अथवा मिथ्या यो संसारमा। यहाँ हामीले के को मेरो मेरो भनेर धाक लगाउने?
त्यही त।
आफ्नो प्यारो शरीर त आफ्नो होइन, अरू दाहिने बायाँका ती पछि जोडेका त के मेरो भन्ने भने मैले अहिले भने बाबुलाई सुन जानिसकेपछि गहना जान्नु पर्दैन, आत्मा चिनिसकेपछि अरू चिन्नु पर्दैन। आत्मा भनेपछि त्यही नै परमात्मा, त्यही नै ब्रह्म, त्यही नै ब्रह्म, हजुर हाम्रो भित्र बसे त्यही नै हो। यो आत्मा, यो आत्मा, त्यो आत्मा, वरपर सबै आत्मा रूपमा, न तेरो न मेरो फगत मनको मोह महिमा, न आगो हो मेरो जल पवन आकाश धरती, उसैको हो सारा म पनि उसकै ईश नियति। उसको नियम त होइन हामी होइन, किन उसको दरबारमा बसिया भएर, उसको अधिकारमा बसिया भएर हामी उसकै मान्नुपर्छ। यो कसले तर्लाउँछ? गुरुले। को छ संसारमा? ए मेरो बाले, मेरो श्रीमानले, मेरो श्रीमतीले कसरी गर्दैन? यो ठाउँमा ल्याइ पुर्याउने गुरु मात्रै हो। एकमात्र गुरु हुन्छ यो जगतमा, आफ्नो अरू हुन्न कोही। गुरु बाहेक कोही छ भन्दछ भने यो बात नसुन्नु कबै। तर गुरु र शास्त्र मिल्नु चाहिँ पर्छ। गुरु र शास्त्र एक भयो, जब एक भयो त मात्र पारी तर्यो। पारी तर्ने भनेको संसारबाट छोडेर ब्रह्मपदमा पुग्नको लागि संसार तर्ने काम गर्ने गुरुकै पुस्तबाट।
बिना गुरु। तर एउटा कुरा यसमा पनि छ, शास्त्र र गुरु मिल्नुपर्छ। सबै गुरुले बताएको कुरो मिल्छ भन्ने सकिँदैन।
हजुर।
मैले बताएको नि मिल्न सकिन्छ भन्ने सक्दिनँ। मैले बताएको कुरा र अब हजुरहरूले जुन शास्त्रमा हेरिबसेको छ नि त्यो मिल्यो भने ठिक, यसले भनेको ठिक रहेछ भने ढुक्क हुन्छ, विश्वास हुन्छ, नत्र भित्र धर्मरै हुन्छ। अब हामीले कति गर्छौँ, के के गर्छौँ जीवनमा, के के गर्छौँ गर्नु थाहा छैन। आइपुग्छ नि बास, त्यतिखेर टक्क भइहाल्छ। के आउँछ? चाहना। आज म र हजुरसँग भेटेर पनि के थाहा छ त?
हजुर, त्यही त
मैले के भन्छु भने समयभन्दा बलवान केही छैन। यो समय यो घडी आइपुगेपछि यो भयो होइन।
भयो।
आज मैले पनि यो दुईवटा कुरा हजुरलाई बताउन पाउँदाखेरि खुसी पनि लाग्यो। अब मैले यो कसरी मान्छे हो नि त, हामी मानिस भएर जन्मेको किन नि, नर भएर जन्माउँदाखेरि त भगवान्ले के भनेर पठाएको छ अरे हामीलाई भन्दा, हेर तिमी जस्तै म जस्तै बनाएर तिमीलाई पठाएको छु, नर बनाएर पठाएको छु, तिमी म जस्तै भएर आऊ, नारायण बनेर आऊ, अब म तिमीसँग म यहीँ मिल्छौ, अन्यत्र मलाई थाहा छैन भनेर पठाएको छौँ। पठाएको छ, शास्त्रले बताउँछ, बताउनुहुन्छ, जसले पनि त्यो कुरो भन्छन्, तर हामीले थाहा पाएनौँ। अब मेरो भन्न थाल्यौँ। मेरो भन्ने कुरा त कस्तो रहेछ भने मे भनेर करायो नि, रो भन्ने त रुनी पो पर्छ। मेरो मेरो भन्दा भन्दा यो जानै पर्ने छोडेर, जानै पर्ने छोडेर, ल्याएको पो लानु पाइन्छ, लानु पाइन्छ। अब अहिले यहाँ के ल्याएको छ हजुरले, यो सामान्य के के छ यहाँ आफूले जाने होइन। अब हजुरले त्यो बोक्दैन नि, यो त बोक्छ त, ल्याएको पनि लानु पाइन्छ। त्यही भने के त भन्दा अघिल्लो दिनमा ल्याएको वस्तु मात्रै हामीले यो प्राप्त हुन्छ, त्यसमा पनि गुरु चाहिन्छ, अलिकति पुरुषार्थ पनि गर्नुपर्छ। बिना पुरुषार्थ नगरिकन हुँदैन। एउटा चिज पाउनलाई यो चिज गुमाउनु पर्छ। जस्तो मैले यो ठाउँमा अब मैले यो गर्ने कुराहरूको विचारमा अहिले आउला सायद यो यहाँ आएर मैले बस्ने, म यहाँ वस्तुहरू बनाएको हो र यो मैले होइन नि, यो त यस्तो सबभन्दा हामी बनाएको, हामीहरू पछि आउला सायद यो कुरा।
त्यही त नि।
मैले त के भन्छु भने यो संसारमा भगवान्को चक्र सुरु सुरु घुमाएर बेला बेलामा ट्याक्क ट्याक्क गुटी हाने जस्तो आउँछ। यो कसरी विचार गर्ने मैले भन्दाखेरि समय भन्ने कुराहरू कसैलाई थाहा छैन। एकदम आउनु सब त्यो बेलामा टक्क टक्क, त्यही बेलामा छोप्न सक्यो भने काम लाग्यो, नत्र काम लाग्दैन। अब अहिले मैले यो अलिकति पहिला गरेर सकेको थिएँ दुईवटा कुरा, मैले हजुरहरूलाई पनि पाठ बुझेर पाएँ होइन र। अब दर्शकले हेर्नुभयो सुन्नुभयो भन्ने कति गरिरहेको छ भने थाहा पनि भयो होला होइन। अब म गर्न पर्ने काम त संसारमा कतिसँग छ हजुर।
ल ल गुरुदेव, आत्माको बारेमा हजुरले धेरै थोर बताउनु भयो। अब यो बताइदिनुहोस् त कि हामीले पाउन योग्य, पाउनु पर्ने, अब मतलब यो संसार मिथ्या छ भन्ने कुरा हजुरले प्रष्टै पारिदिनु भयो, लिएर आएको केही थिएन भन्ने कुरा बताइदिनु भयो। तर लिएर आएको कुरा भनेको हामीले पूर्वजन्ममा गरेका कर्महरू लिएर आउने भन्ने कुरा पनि बताइदिनु भयो।
अवश्य
अब यो जीवनमा हामीले प्राप्त गर्नुपर्ने के हो र कसरी गर्ने हो?
प्रश्न राम्रो, प्राप्त प्राप्ति प्राप्त भइसकेको छ, प्राप्त भइसकेको छ, थाहा नपाएको।
हजुर। प्राप्त भइसकेको छ तर थाहा नपाएको।
जस्तो पछाडिपट्टि एउटा मान्छे आएर उभियो भने त्यो त आइसकेको छ नि, हामीले नथाहा पाएको हो किन?
हो।
अघि मैले एउटा सिलो पनि भनेको थिएँ, हामीले पहिला जन्म ल्याउनु कुरा भनेको कर्म मात्रै हो। यो प्राप्त कसरी छ भनेपछि होला भने यो आकाशको दृष्टान्तहरू दिउँ एकछिनलाई।
हजुर। हजुर।
यो आकाश आउनुभन्दा पहिला हाम्रो बाबुबाजे थियो कि थिएन यहाँ? पक्का हुनुहुन्थ्यो। त बाबुबाजेहरू जानुभयो के आकाश गयो त? अनि हामी आयौँ, आकाश यहीँ छ, अब हामी जान्छौँ आकाश जान्छ त? त्यो आकाश जस्तो गरी अटल लिएर बसेको छ, त्यसलाई पनि सृजना गर्ने आत्मा भगवान, ब्रह्म, शिव, परमात्मा जे भन्नुहोस् वस्तु एउटा त्यही शक्ति छ। उसको मात्रै हामीले उसलाई मात्रै चिन्न सक्नु पायो भने हामी भने त्यही भइहाल्छौँ। हुनु परेको छैन, बिउजिनु मात्रै परेको छ। जस्तो गरी हजुरको अहिले सोधेको प्रश्नको लागि घरमा एक दिन सपना देख्यो, अचम्मसँग सपना देख्यो, अर्को अन्य ठाउँमा गएर सपना देख्यो। अब बिउज्यो थियो त यो अर्को ठाउँमा बिउज्यो होइन र? भनेपछि अब श्रीमतीलाई तिमी श्रीमती हो भन्नु पर्दैन, श्रीमान श्रीमान भन्नु पर्दैन। एउटा कुरा भन्छु म छोटो म बुझ्ने गरेर अलिकति। एउटा केटाको र केटीको विवाह हुन्छ होइन?
हजुर।
पहिले पहिले हाम्रो पालामा त जग्गा गाडेर अनि यस्तोको पञ्चबाजा बजाएर धुमधाम गरेर बिहा गर्थे। अब अहिलेको बिहा त यो माड घुम्ने देखिँदैन, केही देखिँदैन, म भन्न सक्दिनँ, के मलाई थाहा पनि छैन, मेरो विषय बुझ्नु होइन त्यो। अब जग्गा ल्याएर राखेपछि नि मेरो केटो रहेछ भनेर उसले त्यहाँभित्र हेरिरहेको हुन्छ, त्यो रहेछ केटो भनेर थाहा पायो। केटै बेला आए। अब केटीले चाहिँ र के मेरो केटो भनेर बसिसँगै बसी केटाले मेरो केटी यही हो भने थाहा पायो, थाहा भएन, थाहा पायो, मुख त देखाएको छैन, होइन त?
छैन,
अब बिहा गरेर घरमा लगिसकेपछि कोठा गयो नि, कोठा गएपछि ए तिमी मेरो श्रीमती हो भनेर सोध्छौ, श्रीमती तिमी मेरो श्रीमान हो भनेर सोध्छ?
परेन नि,
सोधिसक्यो त्यो पक्का भइसक्यो हो।
भइसक्यो, जानिसकियो।
अब हामीले यसलाई के भन्यायो, किन भन्यायो भन्दाखेरि यो आत्मा त्यो आत्मा, यो आत्मा त्यो आत्मा, वरपर सबै आत्मा रूपमा, न तेरो न मेरो फगत मनको मोह महिमा, न आगो हो मेरो जल पवन आकाश धरती, उसैको हो सारा म पनि उसकै सन्निध, उसकै नियममा म पनि चल्छु। तब आत्मज्ञान बताएको मान्छे कस्तो हुन्छ भनेर सोध्नु भएको छ। आत्मज्ञान भएको मान्छे कस्तो हुन्छ भन्दाखेरि आत्मज्ञान त म चाहिँ नि भन्न सक्दिनँ, म चाहिँ भएँ भन्न म सक्दिनँ, अरूले देख्छन् म थाहा पाउँदैन, म त्यो चाहिँ त्यो कस्तो हुन्छ अरे भने एउटा चाहिँ त्यो चाहिँ भन्न जान्दछु म। आत्मज्ञान पूर्ण भइसकेको मान्छे कस्तो हुन्छ भने आत्मा तुम गिरिजा मति सचरा प्राणा शरीरम गृहम पूजा त्यो विषय भोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदिशन विधि तोत्राणि सर्वगृहो यद्यत् कर्म करोमि तदखिलं शम्भो तवाराधनो। हे गुरुदेव, हजुरले मलाई आज कस्तो ठाउँ पुर्याइदिनु भयो, के बुझेँ मैले भन्दाखेरि जो मान्छेले भगवान शिवकोलाई लिएर म भन्छु, शिवलाई उहाँले के भन्नुभयो भन्दाखेरि आत्मा तुम गिरिजा रे, आत्मा तपाईँ गिरिजा मती, गिरिजा मती भने क्या पद बुद्धि, पार्वती बुद्धि रे। आत्मा तुम शिव गिरिजा मती पार्वती शरीरम प्राणा शरीरम गृहम। यो शरीरमा त के भगवान बस्ने होइन, यो त प्राण मात्रै बस्छ अरे। भगवान त व्यापक छ, मान्ने मात्रै हृदयमा होइन र। हामीले मान्ने चाहिँ हामीले ठिक्क जमाएर बस्नु, ध्यान गर्ने भन्छौँ, यो जियो जप गर्ने भन्छौँ, तप गर्ने भन्छौँ, जसले त्यसलाई समातेर गर्छौँ, व्यापकै गरेर बस्नुहुन्छ, आनन्दसँग बस्नु झन् राम्रै भयो। तर हामीले गर्ने गरेर चाहिँ के छ भने भित्र हृदयवासी स्वरूप खालि वास्तवमा भन्दाखेरि नबुझ्नुहुन्छ होला कसैले पनि, किनभने नबुझेर हामीले शिवको, रामको, कृष्णको, देवीको फोटो राखेर पूजा गर्छौँ हामी। त्यो फोटोको बिम्ब होइन, त्यो त प्रतिबिम्ब मात्रै हो। बिम्ब भनेको शिवको स्वरूपको आदेश छैन, निराकार, निरञ्जन, हरेक कुरो निराकार पनि सिद्धियो। त्यो वस्तुलाई जान्नको लागि हामीले यसरी पढ्नुपर्नेछ। आत्मा भनेको तपाईँ हुनुहुनेछ, गिरिजा मती भनेको बुद्धि पार्वती हुनुहुनेछ, प्राणा शरीरम गृहम। अब पूजा त्यो विषयमा भोग रचना अरे। हाम्रो विषय वस्तुमा जसले काम गर्छ नि त्यो भगवान्को पूजा गरेर हुन्छ अरे। त्यसले जसले आत्मा जानेछ, आत्मा प्रष्ट चिनेको छ नि, भात खाए पनि पूजा गरेको, खेती गरे पनि पूजा गरेको, जे गरे पूजा हुन्छ। निद्रा समाधि स्थिति, आत्मा भनेर चिनिसकेको मान्छे सुत्दाखेरि, निद्रा सुत्दाखेरि पनि समाधि भइरहेको हुन्छ अरे। संसार पद यो परिछन विधि हो। संसारमा जे जे घुमिन्छ नि त्यो एक एक पाइलामा भगवान्को परिक्रमा हुन्छ अरे। तोत्रानी सर्वैरो, उहाँले श्रापे पनि तोत्र पढे जस्तो हुन्छ अरे। कसले? आत्मज्ञान पुरा भएको व्यक्तिहरूले। विद्युत कर्म करोमि तद्देखि सम्बोध आराधना हो, जस्तो जस्तो कर्म गर्छ हजुरको लागि आराधना गरेको हुँ भनेर हाम्रो भित्र ठोक्वा गर्न हामी सक्यौँ भने अब आनन्द। हाम्रो मोक्ष हुन खोजेको होइन, हामीले खोजेको आनन्द। आनन्दको विकल्प छैन भने परमानन्द मात्रै हो, होइन? यो कसरी हुन्छ त भने मान्छेले यति गरे यति तृष्णा बढाउने हो, सङ्कल्प दुईवटा हुन्छ।
अब मेन कसरी प्राप्त गर्ने भन्नेमा जाऊँ है त गुरुदेव।
मैले भन्दैछु प्राप्त वस्तु नै प्राप्त गरेँ भने मैले
तर कसरी थाहा पाउने त भन्ने कुरा। अब
मैले भने अलिकति मैले कसरी बुझाउनु सकेँ कि सकिनँ मैले थाहा पाइनँ, मैले यो भनिसकेँ।
प्राप्त छ, प्राप्त गर्नुपर्ने नै छैन, प्राप्त छ त्यो त बुझियो, तर प्राप्त छ भन्ने कुरा त बुझेको छैन फेरि।
प्राप्तै छ, छैन, छ, बुझ्यो, छ।
त्यो हजुरको मुखबाट मैले सुने होइन, मेरो कानबाट त छिरो, तर मलाई अनुभव छैन के।
कसरी बुझ्नु? हो, अनुभव सुन्नुहोस्।
अब अनुभव कसरी गर्ने त?
अनुभव त क्या अघि मैले भनेँ नि, आत्मज्ञान नगरिकन आत्मा तुम गिरिजामध्ये मैले भर्खर भनेँ नि, हो त्यसलाई के भन्छ सबभन्दा पछि गुरु शरण परे मनको लहर छुट्छ सबै नै शङ्का नगर। एक दिन मैले भनेर पुग्दैन बाबुलाई, हुँदैन, मैले बजाएको पुग्दैन, ऊ के भन्छ डोज पुग्दैन। हरेक समय सतसङ्गतमे लाभ घनेर जन्म जन्मका मिटे अँधेरा राम सुदाले भन्नुहुन्छ यो होइन। हो, एकछिनकोले हुँदैन। हामीले भात खायौँ अहिले भने अगायौँ छौँ नि, भरि खानुपर्छ। यो त्यस्तो होइन। एक फेर बुझिसकेपछि बुझ्यो बुझ्यो, एक फेर जानेपछि जान्यो जान्यो। अब जस्तो बाबुले त्यो देखाउने चिज होइन त्यो, यो अभ्यास गर्नुपर्ने सत्सङ्गत, गुरुको कृपा। गुरु कृपा भयो भने भनि नि मैले किन, गुरु शरण परे मनको लहर छुट्छ सबै नै शङ्का नगर। गुरुलाई पक्का मानेर चट्ट बस्यो भने उनको शरणागति, गुरुले शरणको मरण गर्न हुन्न। एउटा कसरी प्रश्न आउँछ यो भन्दा गुरुभन्दा ठुलो संसारमा केही पनि छैन। उपमन्युज्यूले एक दिन तपस्या गरेको ठाउँमा गुरु पनि त्यो बेला एक फेर चाहिँ शिव पनि एक फेर ठ्याक्क अगाडि सवारी भएछ, देखियो। अब उपमन्यु उठेर तपस्या गर्ने कसलाई नमस्कार गरौँ, गुरुलाई नमस्कार गरौँ भने शिवले भस्म गरिदिने हो कि, अब गुरुलाई बाहिर गरौँ गुरु शिव श्राप दिने हो कि, अप्ठ्यारो पर्यो।
हो त नि।
अनि त्यहाँबाट चाहिँ के भन्नुभयो अरे भन्दाखेरि ल शिवले बुझी कुरो बुझिबसेर के भन्यो भने तिमीलाई शिव कसले चिनाइदिया भने मलाई गुरुले चिनाइदिया। पहिला गुरुको नमस्कार गर। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म, त्यो देखाउने नै ठुलो रे, गुरु नै ठुलो भएर गुरुको नै मान्यता दिएको हुन्छ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन सदा कया चक्षुरो मिलितम येन तस्मै श्री गुरुवे नमः। अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी आँखा दिनुभएको हुनाले प्रभुलाई म गुरुलाई नमस्कार गर्दछु, यस्तो भनिरहेको छ। गुरु बिना शङ्कर समान हुन्छ तर मोक्ष मिल्दैन भनेको छ। शङ्कर भन्न खोजेको कुरा के हो भने जत्रो भगवान् देवता भए पनि ऊ मोक्ष छैन। किन? गुरु साथ नभइकन। गुरु साक्षात् परब्रह्मै हो। गुरुको दिएको चाहिँ श्रद्धा र विश्वास चाहिँ आफ्नो।
भनेपछि हजुरले के भन्नुभयो भन्दा अनुभव कसरी हुन्छ त भन्दा तिमीले चाहिँ निरन्तर साधु सङ्गत गर्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो। जति जति सत्सङ्ग गर्दै जान्छौ त्यति त्यति चाहिँ अनुभव र बोध हुँदै जान्छ कि म आत्मै हुँ, म आत्मै हुँ, म आत्मा नै हुँ, मलाई चाहिँ यो संसार चाहिँ अनित्य छ, अनित्य छ, अनित्य छ।
सही कुरा।
यो अनित्य भएको बोध चाहिँ सत्सङ्गले गराउँदै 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 जान्छ।
एउटा कुरो भन्छु, आत्मा त भन्ने हो, फेरि आत्माको चाहिँ पृथक पृथक राखिदिएछ यहाँ, कहाँ जाम
त्यही त आत्मा आत्मा त भन्यो, तर बाहिर गएर यसो ढुङ्गाले चाहिँ ठेसो लाग्यो भने त अया भनेर भनिन्छ, मलाई दुख्यो मलाई दुख्यो भन्न थालिन्छ, मलाई भोक लाग्यो मलाई भोक लाग्यो भन्न थालिन्छ, आत्माको बोध त गइहाल्यो।
मैले भन्छु। हो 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 हो, त्यो भोकलाई आत्मालाई होइन, ठेसलाई आत्मालाई होइन, ठेसलाई के जड आत्मामा
त्यही भएर त सन्तहरूले यो शरीरको जन्म त्यहाँ भयो, यो शरीरलाई भोक लाग्यो भन्नुहुन्छ नि, मलाई भन्नुहुन्न नि सन्तहरूले।
हो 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 पेट खाली भयो भने हो।
पेट खाली भयो।
अब के भन्लाई मैले भने बाबु ठेस लागेको कुरा गरेँ नि, यो चेतनात्मा थियो, भुल गर्यो, ऊ जड आत्मा थियो नि, उसको गल्ती छैन।
हजुर
ठुक ढुङ्गो त्यहाँ ठिकै यसो बस्दै म यहाँ ढुङ्गो बसिरहेको छु भन्छ र उसले, त्यो त जड आत्मा छ।
भन्दैन। हो हो।
हामी चेतन आत्मा हौँ, हामीले बाटो हेरेर हिँड्नु पर्यो। पहिला क्या बाटो देखाउने गुरुले देखाएको बाटो हिँड्नु र हामीले बाटो आफै हिँड्ने कि बाटो हिँड्ने काम बराबर हुन्छ। हामीले देखेर हिँड्छौँ, गुरुले देखेर हामीले देखाइदिनुहुन्छ। त्यो कुरो यहाँनिर छ। त्यो आत्मा त दुई प्रकारको आत्मा हुन्छ, जड आत्मा मात्रै होइन। यो ब्रह्माण्ड संसारमा 84 लाख योनि छ क्या बाबु।
हजुर।
84 लाख योनिमा कति कति योनि छन् भने भनौँ ल सुन्नुभयोस्, 84 लाख गर्नु अब काउन्ट गर्नुहोस्, 9 लाख 20 लाख स्थावर, स्थावर भनेको ठाउँ बसिरहने घाँस बिरुवा रुख चुगाहरू, 9 लाख जलचर, 11 लाख कीटपतङ्ग,
40 भयो,
10 लाख पन्छी, 30 लाख पशु,
50, 60, 70, 80,
4 लाख बाँदर, 84 भएको भएन।
84।
रामचन्द्र कति जन्म बिताए पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले। यस्तो अमूल्य नरको जुनी आज पाएँ, लागिन धर्म ज्ञानतिर काल यसै बिताएँ। ओहो, कालमैमा कसरी पढेन, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारे, त्यो पढ्नु पर्यो।
हजुर हजुर, हाम्रो लेखनाथजीको हजुर
मेरो एक दिन निश्चित छ, कविहरूले पनि देखाउनुपर्छ यो।
हो
त्यो कविताले लेखेको सानो कुरो होइन।
हो नि, उहाँ त के भन्छ स्वर्गद्वारी महाप्रभुकै प्रेरणाले लेख्नु भएको हो नि त उहाँले त धेरै हो नि, हो नि,
हजुर, त्यस्तो छ होइन त। यो के मिस्टेक छ त? एकदम ठिक्क छ, सम छ।
पुरै वेदान्त छ।
वेदान्त भनेको के भने वेदान्त भनेको छैन हजुरको सुरुदेखिको अन्त्यसम्मको त्यो वेदको ज्ञान बताउँछ नि, त्यसलाई भन्छ वेदान्त। वेदको अन्त्यसम्म भनेको सुरुदेखिको अन्त्यसम्म भने वेदान्त
अनि गुरुदेव वेदान्तमा पनि फेरि द्वैताद्वैत होइन, विशिष्टाद्वैत, अन्य पनि त मार्गहरू छन् नि फेरि।
छ। अन्यथालाई म भन्न सक्दिनँ, उहाँहरूले त्यही बताइ जानुपर्छ। बाटो दुईटा छ। हामी अब यो प्रश्न मैले गर्न भन्न नहुने हो, बाबुले सोधे भएर मात्र भन्न लाग्यो मैले। एक थरी दासोहम भन्नुहुन्छ, अर्को थरी के भन्नुहुन्छ, दास दासोहम पनि भन्नुहुन्छ यहाँ।
हो
फेरि दासको पनि दास रे, हामी त्यसो भन्दैनौँ,
हो, दासानु दासानु दासोहम पनि भन्ने छ।
दास पनि दास दास भन्नु भयो होइन। त्यसलाई उहाँहरूको लाइन जानु उहाँहरू स्वागत छ, एकदम राम्रो ठिक छ। हामीले चाहिँ के गर्यौँ भने यो खस्यो बिरुवा खस्यो भने कहाँ पुग्छ कहाँ पुग्छ भन्नुहुन्छ कोही कोही भक्तहरूले, यो मैले यो नाम लिन्न। हामीले चाहिँ के गर्यौँ, सिधै ब्रह्म, अहम ब्रह्म परम धाम ब्रह्महम परम पद भन्यौँ। त्यो ब्रह्मदेखि पहिले पनि ब्रह्मदेखि केही थिएन, त्योभन्दा अहिले केही पनि छैन। म ब्रह्मको छोरो, म पनि ब्रह्मै त हो नि भन्ने भाव अघि भनेको थिएँ नि मैले, नबुझिया कुरा भन्ने कुरा केही पनि छैन यहाँ। उसको अंश त्यही हुन्थ्यो हो नि। हामी त्यो 84 लाख त हाम्रो कर्मले गर्दै भएको हो, 84 लाख त भनेको त कर्मले गर्दै भएको हो। हामी त 84 लाख पार गरिसकेर मनुष्य भएको, अब त त्यो वर्णन हुँदैन। हामी त जड्नै पर्छ, मोक्ष नै हुनुपर्छ।
हजुर।
मोक्षस्यो नैवा स्वस्ति न ग्रामान्तरमे बाबा अज्ञान हृदय ग्रन्थि नाश मोक्ष इति स्मृत भन्छ। जड र चेतनको गाँठो यहाँ परिरहेछ, कुरो बुझ्यो होइन? त्यो जडलाई र चेतनलाई छुट्याउने बित्तिकै ज्ञान मोक्ष भइहाल्छ। कसरी हुन्छ?
अनि वेदान्तीहरूले फेरि वेदान्त अथवा यो अद्वैतको मार्गमा हिँडेका महन्त ठुला ठुला सन्तहरूले पनि फेरि ब्रह्म के भन्छ बाहेक द्वितीय नास्ति छ भनिरहँदाखेरि पनि फेरि विग्रह पूजा पनि गरेको देखिन्छ र द्वैतको पनि भावना राखेर मन्दिर पनि स्थापना गर्ने होइन, र भक्तिको पनि फेरि देशना पनि उहाँहरूले दिनुहुन्छ र भक्ति पनि गर है, भक्ति नगरिकन फेरि चाहिँ तिमीमा श्रद्धा आउँदैन, प्रेम जाग्दैन, त्यो पनि भन्नुहुन्छ। त्यसले गर्दा द्वैत पनि चाहिने, भक्ति पनि चाहिने, मन्दिर पनि चाहिने, पूजा आराधना पनि गर्नुपर्ने र फेरि भित्रबाट फेरि चाहिँ जान है यो सबै चाहिँ फेरि अनित्य हो भन्ने जान्नु भन्ने खालको कुरा गर्नुहुन्छ नि, यसको भेद के हो?
यसको असाध्यै राम्रो। किन राम्रो भने भन्दाखेरि क्या, हामी रुखको टुप्पामा जानु छ भने एकखेर पुग्न ठाउँ फेद त भेटाइयो नि त, अब जरा कता छ थाहा छैन, गर्नुपर्छ यो काम।
सकिँदैन।
तर निष्काम कर्म गर कदापि नडर, झुठा जगत सम्झर, हेर्नेलाई त हेर लौ वरपर, पुग्नु छ धेरै पर।
पर
नजान्ने पर, जान्नेले राम आफू नै होइन र, आफू नजिकै छ। गर्नुपर्छ नि, कर्म गर्नुपर्छ। कस्तो? सकाम कर्म गर्ने होइन, निष्काम कर्म गर्ने। कर्म गर्दै कुनै फलको आशा नराखिकन कर्म गर्नुपर्छ, भक्ति गर्नुपर्छ। भक्ति पनि त्यस्तै निष्कामना भक्ति गर्ने, मलाई यस्तो होस् उस्तो होस् भनेर नगर्ने, भक्ति गरिदिने, कथा सुनिदिने, पूजा गरिदिने, लिने के पनि होइन।
आहा, अद्भुत, कति मिठो भन्नुभयो।
अब जस्तो यो
भक्ति गरी दिने, पूजा गरी दिने, लिने होइन।
गरिदिने, दिने, लिने होइन। अब कर्म
आहा, भनेपछि त त्यो पूजा पनि उपासना नै भयो।
अरू के
भगवान् मलाई चाहिँ मेरो धन बढाइदिनु होला, मेरो व्यापार बढाइदिनु होला भनेपछि त त्यहाँ त लिने लेनदेनको कुरा आयो।
आयो?
पूजा गरेर प्रभु हजुरको शरणमा आएको छु, दर्शन गर्न आएँ, जय होस् भने सकियो।
अवश्य हामीले ल्याएकै छैन बाबा, यहीँ आएर मेरो भने होइन र, अनि भगवान्को भएन र यो भयो कि भएन?
हो नि,
अब मैले एउटा के भन्छु भने बाबुले भनेकोमा कर्म गर्नुपर्छ निष्काम,
हजुर,
निष्काम कर्म गर्नुपर्छ, सकाम गर्नु हुँदैन।
हो,
अब मैले यो अहिले मन्दिरको विषयमा आउला पनि यहाँ मैले एउटा मलाई के भयो भने यहाँ म बसेको यहाँ संस्थापकै भएर बसेको त मेरो अब कति वर्ष भइसक्यो मलाई थाहा भएन, बिर्सेँ होला। अब यहाँ म आएको पनि 16 वर्ष भयो, 16 वर्ष दौडिरहेको छु म। त यो 16 वर्ष मलाई भगवान्को के पनि मलाई चाहना आएन। त एक दिन बेलुकामा निदाएको पनि छैन, होसमै छु, ननिदा भनौँ भने निदा छु भयो। ए तैँले के गरिस् भने भास मलाई पऱ्यो भास त्यो भनेपछि शिव पुराण लागेको छैन भनेर होला। हुन त मैले 18 पुराण लगाएर म शिव पुराण लगाएर मैले अध्यक्ष भएर बच्चा लगाएको थिएँ, त्यो बेला भएन क्यार। शिवको नै त आराधना गरिरहेछ, शिव एउटा के गरिस् त तैँले भनेको पुराण लगाउने भने हो कि भन्ने सुनेर बुझेँ मैले र अध्यक्ष र उपाध्यक्ष ती बसेको ठाउँ गएर मैले कुरा गरेँ। यस्तै पऱ्यो बाबु ल के गर्ने भनेखेरि ल हुन्छ हामी सहयोग गर्छौँ भनेर भन्यो अध्यक्षले भने, उहाँले पनि भन्यो राम्रो कार्यक्रम गर्नुभयो दाइ बाले भनेर भने यहीँ नै बसेर। अब त्यो मैले त्यो के कसैको मलाई के पनि छैन, मैले गर्न उहाँ उसले उहाँ मलाई त्यो आयो भाषा आयो। अब मेरो के मेरो घर धनी होस्, म छोराछोरी हुन् मेरा भनेर मैले कर्म गरिनँ नि, सकाम होइन यो नि निष्काम।
सकाम होइन, निष्काम हो।
निष्काम किन निष्काम जस्तो माने मैले भने मैले यो गति छु, मैले के गरेँ भन्दाखेरि उहाँहरूलाई भन्ने बित्तिकै अब पण्डित खोजेँ एक ठाउँमा, साँच्चै कुरा भने।
हजुर,
अब सङ्गीतमय अरे है, अब पैसा 7 लाख उनीहरूलाई चाहिने अनि बुझाइदिने, मलाई पैसा क्या काम, मलाई खानेदेखि मलाई पुगेको छैन, भक्त दुई चारजना म पालिदिन्छु, शिवको दर्शन बसिरहेछ भन्ने मना आएपछि ईश्वरको कृपाले त्यो मलाई मन परेन। साधुले लगाउने सङ्गीतमय, सङ्गीतमय त मलाई त खासै भनौँ भने म भगवान् म यो कसैले म होचारमा कुरा गर्दै यो चाहिँ म बोल्दिनँ। सङ्गीतमय भनेको चाहिँ नि त नाचगान हो नि, होइन र? शिवो अहम निर्विकल्पो निराकार रूपो, अहम निर्विकल्पो निराकार रूपो, विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियेण सदा मे समोतम न बन्धन न मोक्षे चिदानन्द रूपम शिवोहम शिवोहम चिदानन्द रूपम शिवोहम शिवो। यो भनेको के भने बाबु, अहम निर्विकल्प शिवको, शिव भन्नुहुन्छ मेरो कल्प छैन। ब्रह्माजीको एक कल्प सिद्धिँदाखेरि विष्णुको एक दिन हुन्छ, मेरो त्यस्तो दिन हुँदैन। मेरो रूप छैन, आकार छैन, निराकार। भोले बाबा त बनाएर राखेको के को लागि? तपस्याको लागि, हामीहरूलाई बाटोमा हिँडाउनुको लागि। महादेव भोले बाबा, महादेव भने के? देवाधिदेव होइन। भोले बाबा शङ्कर भगवान् गाँजा खान देखाउँछ नि। शिवले के गाँजा खानु? ब्रह्माण्ड संसार पेटमा भएको मान्छे के खानुपर्छ? भगवान्लाई पर्दैन। कालकुटी बिख लिन सकेन, यो के गाँजा खानुपर्छ? देखाइदिएको मात्रै कहिले कहिले गरे, गजले गरे, के म त्यो जान्दिनँ। निराकार रूपले उहाँको छैन रे। सदामै समूह त शिव कहिले तल हुँदैन रे। उत्तमका उत्तम। न मलाई बन्धन छ, न मलाई मोक्ष हुनुपर्छ, न बन्धन न मोक्ष। चिदानन्द रूप ज्ञान स्वरूप, चित भनेको ज्ञान स्वरूप, चिद आनन्द भनेको ब्रह्म। चिदानन्द रूपम शिवोहम शिवोहम, त्यो हो म। भाइ शिवले बताएपछि म त्यसैमा भर परेको छु। त्यसैले समातेको छु मैले। म शिवको सन्तान, म शिवै हुँ। त ब्राह्मणको छोरो ब्राह्मण हुन्छ, क्षेत्रीको छोरो क्षेत्रीय हुन्छ भने शिवको छोरो किन शिव नहुने? ब्रह्मको सन्तान किन ब्रह्म नहुने? आत्माको सन्तान आत्मा किन नहुने? ल मैले यसलाई समाति गएको छु। यो कारणले गर्दाखेरि म के भन्छु त भनेदेखि बाबुलाई, आत्मा चिन्हको लागि सद्गुरु, सत्शास्त्र, आफ्नो पनि सद्विचार हुनुपर्छ। त्यो लाठी छोरो जस्तो जम पायो तर भएन भन्ने कुरा चाहिँ गर्नु चाहिँ हुँदैन, परिश्रम गर्नुपर्छ। तर के को परिश्रम? एकाग्र। म भन्न सक्दिनँ, एकाग्र हुनुपर्छ।
हजुर,
र अघि पनि भनी, गुरु र शास्त्र बाज्यो भने अब शास्त्रलाई मानिदिनु
हो। त्यसले गर्दा भक्तिको कुरा हामीले गर्दै थियौँ कि भक्ति पनि गरिदिनु, तर चाहिँ त्यसमा चाहिँ कुनै आश नहोस्,
हो। हो, यसको सकाम र निष्काम हुन्छ बाबु।
निष्काम होस्।
भक्तिमा सकाम र निष्काम हुन्छ, कर्ममा निष्काम कर्म र सकाम कर्म हुन्छ। निष्काम कर्म गर्यो भनेदेखि चाहिँ र शुद्ध शुद्ध हुन्छ, भक्तिमा आइपुग्छ। अब कामना भयो भने त्यस्तो त्यो कामनामा अल्झिन्छ, माथि आउन सक्दैन।
जे होस्, वेदान्त र भक्ति चाहिँ एकै ठाउँमा गएर चाहिँ एउटै बिन्दुमा जोडिन्छ होइन?
बाबा जोडिरहेकै छ, नथाहा भएको, नथाहा भएको कसरी छ ल सुन्नुहोस्।
जोडिरहेकै छ, नथाहा पाएको। कसरी जोडिएको छ यो?
अब ब्रह्माण्ड संसार एउटा छ, ब्रह्म एउटा छ, आत्मा एउटा छ, जोडे छैन त, छोडिहाल्यो, सोधे भयो नि।
हो हो हो
अब बाबुले र मलाई बस्ने आकाश अर्को अर्को छ र पुठो अर्को अर्को छ र यहाँ यस्तै गरेर ब्रह्माण्ड संसार टपक्क सबै ढाकेर हटाएको छ। मैले चाहिँ के चाहिँ मैले भन्न खोजेँ बाबुलाई भने, अब बाबुको के थर भएको छोरो जन्म्यो भने त्यही हुन्थ्यो नि, बाको जो थर त्यही थर त हुन्थ्यो नि।
हो
ब्रह्मको छोरो ब्रह्म त हो नि, आत्माको छोरो आत्मै हो नि, बाख्रा छोरो बाख्रै हो नि भने जस्तो गरेर हामी ब्रह्मको सन्तान त ब्रह्मै हो नि।
हो
त्यसै कारणले हामी ठोकेर भन्छौँ कि अहम ब्रह्म परम धाम ब्रह्म हम परम पद। म ब्रह्मको सन्तान, म ब्रह्म नभए को हुन्छ? म ब्रह्मै छु भित्र मेरो, तर छाला मासु हाडा लिएर भन्न पाइँदैन। अघि मैले आत्मा तुम गिरिजा भने नि, हो त्यो भावलाई लिएर हामीले ब्रह्म अहम ब्रह्म परम धाम ब्रह्म अहम परम सर्व खल एकदम ब्रह्म। ल महावाक्य छ नि वेदको, तर तत्त्वमसी महावाक्य छ यसमा एउटा भन्ने हो भने अझ यसो अझ गहिरो छ यसमा।
हो
तत्त्वमसी महावाक्य चाहिँ यो रामगीतामा छ, यो मार्कण्डेय पुराणको भने हो कि कुनको पछि म त्यतिमा ठोकेर भन्न सक्दिनँ, अलिक बिर्सिने बानी छ, उमेरले पनि हो कि के भएर हो।
हजुर।
एउटै कुरो के छ त्यहाँ भने तत् भनेको परमात्मा, तुम भनेको जीवात्मा, जीवात्मा र परमात्मा एकता गरेर नाम तत्त्वमसी महावाक्य हुन्छ। तर यसलाई मैले यहाँ बसेर सुनाउनु भन्दा सत्सङ्गतमै गएर सुन्नुपर्छ। प्रश्न आउँछ यसमा, त्यो धेरै प्रश्न आउँछ यसमा, कसरी भन्ने कुरा आउँछ, यसरी भन्ने कुरा आउँछ। अब मैले बताइदिएँ भने त के हुन्छ बाबुहरूको, त्यो गएर स्वर छोडिदिन्छु मैले, त्यो छोडिएको कुरा मात्रै जान्छ त्यहाँ त, अर्को जाँदैन। मेरो बानी कसो भने एउटा कुरा मैले सबै भन्दिनँ, एउटा कुरा भन्दाखेरि त्यसले बुझोस्, छर्लङ्ग होस्, मेरो धारणा यो छ।
त्यो चाहिँ छर्लङ्ग होस्। बहुत सुन्दर
अरूले चाहिँ पर्र भनेर जाने, मैले अरूलाई के पनि भन्दिनँ, म त जान्दिनँ, त्यसो भन्न जान्दिनँ। मैले त्यो खाना खाएर अगाएन भने, पानीतिर लगाएर तृष्णा मेटेन भने, सुनेर बुझेन भने के गर्नु लाग्यो?
हो। लागेन लागेन,
बताउनु त बतायो, ठोरो बताइदियो,
ठिक
भाँडो हेर्नु पऱ्यो नि, पात्र हेर्नु पऱ्यो नि, पात्र भएर अर्को चाहियो।
ठिक ठिक छ, बहुत सुन्दर गुरुदेव। अब चाहिँ थोरै अब हामी मन्दिरतिर फर्कौँ। जुन ठाउँमा हामी बसेर संवाद गरिरहेका छौँ यो मन्दिर ढल्केश्वर महादेव मन्दिर, यो मन्दिरको चाहिँ ऐतिहासिक महत्त्व पनि छ, पुरातात्विक महत्त्व पनि छ र पुराणहरूमा पनि उल्लेख भएको कुरा बताउनु भयो। यहाँ मन्दिर को चाहिँ स्थापना कसरी गरियो, मन्दिरको ऐतिहासिकता के हो, के के भएको छ यहाँ, के के गर्नुहुन्छ, हजुरको नियमित सत्सङ्ग पनि हुन्छ यहाँ, यसको बारेमा सबै बताइदिनुहोस् त।
मैले पहिले एउटा हजुर बाबु कहाँबाट आएको अरे?
म आएको, मेरो जन्म चाहिँ नवलपरासीको बर्दघाटमा हो बुवा, अनि म अहिले चाहिँ बुढा नीलकण्ठमा भाडामा बस्छु।
हजुर नाम थर
मेरो सुभाष गोत्र, मेरो भारद्वाज गोत्र हो, कणेल थरमा चाहिँ मेरो जन्म, सुभाष कणेल।
कडेल।
अब मलाई साहित्यतिर चाहिँ रुझान थियो पहिल्यैदेखि, सङ्गीतको पनि विद्यार्थी, अनि एउटा साहित्यिक उपनाम राख्ने चाहिँ एउटा जमानामा खुब चलन थियो। अनि मलाई परमात्माको प्रेरणा भएर मलाई चाहिँ अगम भन्ने मैले चाहिँ उपनाम राखेको,
आहा, मेरो नातिको नाम एउटा अगम छ, पनाथीको।
अगम होइन। अनि अगम ए, अनि पछि मैले थाहा पाएँ कि अगम भनेको त परमात्माकै स्वरूप हो रे। परमात्माको जुन अब यदि परमात्मालाई व्याख्या गर्दै जाने हो भने परमात्मा अगम हुनुहुन्छ पनि भनिँदो रहेछ।
स्योर स्योर स्योर।
त्यही नाम मेरो त्यसरी प्रेरणा।
अगम भने के थाहा छ?
हजुर
त्यो ठाउँमा गम नपुग्ने, अगम्य, अगम।
हो, हजुर
जुन ठाउँमा पुगेपछि गुन्ठिन्छ, ब्रह्ममा पुगेपछि मान्छे फर्केर आउँदैन नि, त्यो भनेको त्यो
हजुर हजुर, त्यो अगम होइन। त्यही त, त्यस्तो नाम भगवान्कै प्रेरणाले होला त्यो नाम मेरो आयो मलाई।
आयो, कसलाई कृपा भयो। अब बाबुको विषयवस्तुतिर लागौँ।
हजुर, कृपा नै भयो भन्छु। ल लागौँ। जस मलाई अहिले सुभाष अगम भनेर चिन्छन् मान्छेहरूले, सुभाष अगम भनेर चिन्नुहुन्छ।
सुभाष अगम। हजुर,
र चाहिँ अहिले चाहिँ म बुढा नीलकण्ठबाट आएको यहाँ।
हस्, राम्रो राम्रो। मलाई क्षमा चाहन्छु, मलाई चिन्नलाई जरुरी चाहिँ मैले बाबुको हातमा चिनिसकेको छु, तिमीलाई थाहा पाइसकेँ। मलाई त्यो काम चाहियो होइन, नाम चाहियो होइन, भेट भएर म हलो हलो म चिन्दिनँ, बाबुले बोलाए मात्रै म थाहा पाउँदिनँ है।
केही छैन, केही छैन।
बाबुको प्रश्न अहिले सुन्दर पनि अति सुन्दर भयो। जुन त्यो पहिलाको प्रश्न यो अहिले आएको प्रश्नलाई समातेर भएको छ। त्यो यदि यो महादेवको मन्दिर यहाँ नहुँदो हो त बाबु र मेरो भेट हुनु पनि थिएन यहाँ।
हो नि, हो, हजुर।
यो म आध्यात्मिक विद्या यहाँसँग आएर दुईवटा कुरा तोती बोली बोल्न पाउनु थिएन। मेरो गुरुको पनि मैले प्रसाद कसैलाई टक्राउन पाउनु थिइनँ।
अवश्य पनि।
मैले प्रवचन त कहीँ चलाएँ, कति चलाएँ, मैले वेद लेखाजोखै छैन। अब यो महादेवको नाम चाहिँ कस्तो गरेर राखेको छ भने हजुरको सबभन्दा पहिला यो ठाउँमा के कसो थियो को हामी जान्दैनौँ। यो नेपाल महात्मा एउटा ठाउँमा मैले भेटेको छु क्या।
हजुर।
के भेटेको छु भन्दाखेरि यहाँ विरूपाक्ष नाम गरेका एकजना ऋषि हुनुहुँदो रहेछ।
ए।
उहाँले चाहिँ तपस्या गर्न जान पर्यो भनेर नेमुनि नाम गरेका ऋषि, नेपाल भन्ने नेमुनिबाट नाम राखेको भन्ने पनि छ।
हो नि, हो छ।
अब नेमुनिलाई चाहिँ आएर भनेपछि ल हिँडेर म जान्छु तिम्रो सँगसँगै भनेर नेमुनि गुरु पनि पछि पछि ल ल लिएर आऊ भनेर उहाँ लिएर ठाउँ ठाउँमा त्यो शिवलिङ्ग यहाँ यहाँ छ भनेर देखाइदिनु भयो। अनि त्यो नेमुनि नाम गरेका ऋषिको चाहिँ म कुरा आउँदैन, म यहाँ गर्दिनँ। यहाँ चाहिँ विरूपाक्ष चाहिँ नाम गरेका चाहिँ उहाँले तपस्या गरेर बस्नुभएछ यहाँ है।
विरूपाक्षको कुरा आयो। हजुर हजुर।
तपस्या गरेर बसिसकेपछि त्यो तपस्या गरेर बस्ने बेलामा चाहिँ के भएछ भन्दाखेरि त्योभन्दा पहिला अलिकति छोउँछु म है हजुर, यसलाई यहीँ स्थगित गरेर अलिक छोउँछु म, किनभने प्रयोग गर्नु पऱ्यो।
हजुर हजुर। ठिक छ। हजुर।
यहाँबाट शिवलिङ्ग यो त्यो बेलामै भएको यो शिवलिङ्ग जुन बेलामा यो पृथ्वी चाहिँ यो हाम्रो भित्र चाहिँ तलाउ भएर सुकेपछि यो देखिएको यो उत्पत्ति भयो भने थाहा छैन।
ए। हजुर।
अब यसलाई के भएछ भन्दाखेरि एउटा कामसाम के पनि नगर्ने स्वाट रहेछ क्या, स्वाट लुटपिट गरेर खाने गर्ने स्वाट रहेछ।
हजुर।
त्यो एउटा चाहिँ आएर चाहिँ यहाँ बेलको बोट रहेछ एउटा, यहाँ बेलको बोट रहेछ। त्यहाँ त्यो अलिक धारो आएको छ नि, त्यो पानीको कुवा रहेछ त्यहाँ चाहिँ नि। अनि त्यति गरिसकेपछि त्यो मान्छे चाहिँ एउटा ज्यापो भन्ने खेतीपाती गर्ने हुन्छ नि, हो उता धान बोकेर आएछ।
हजुर।
धान बोकेर आएपछि उसले बलको जफती धान लुटेर खाएर बसेछ। अब त्यसलाई आज गयो भएन, भोलिपल्ट गयो धान सान कुट्यो, भात खायो, आनन्दसँगले रुखा त्यहाँ बसिरहेको रहेछ। त्यो किसानले त चित्त बुझेन, यत्रो सम्पत्ति खाइदियो भनेर। अनि त्यहाँबाट के भयो त भन्दाखेरि ल अब यसलाई नमारी छोडिदिनु भनेर चाहिँ धनु बाण लिएर त्यो चाहिँ गाउँ यही गाउँै कति थियो, यहीँ थियो होला, कति पर थियो होला, अहिले अलि माथि सरेको छ त्यो गाउँ। अनि त्यताबाट त्यसले चाहिँ आएर बाण हानी यहीँ रहेछ भनेर बाण हानिदियो, लागिहाल्यो बाण। त्यो घर्सेदै घर्से तल खस्यो, खसेर शिव भगवान् शिव बचाऊ शिव शिव बचाऊ भनेर भन्दै भन्दै सरेर आएछ त्यो। उसले मुङ्ग्राले पिट्ने लात्ताले पिट्ने गर्दा गर्दै त्यहाँ शिवलाई चट्ट छुनु पनि प्राण पनि गएछ।
ए। अहो।
त्यो मऱ्यो। त्यो मरेपछि त्यो शिव यही भने त्यो लात्ताले पनि हान्यो भनेको छ क्या लिङ्गमा। त्यो भएपछि शिवलिङ्ग नभएको ठाउँ कहाँ छ? शिव कहाँ छ शिव? यहाँ उहाँ जहाँ तहाँ भने जता तता शिव शिवलिङ्ग टुप्पीको रौँ रौँको टुप्पो टुप्पोमा छ, छैन? ऊ नभएको ठाउँ कहाँ छ? कहीँ छैन। किन? व्यापक भएर। अनिखेरि त्यहाँबाट उहाँ छैन आएर त्यो गरिसकेपछि उहाँलाई रिस उठेछ बेस गर्यो। त्यो बेला के भयो? महादेव पनि रुद्र रूप भएछ। रुद्र रिसायो भने रुद्र हुन्छ, शिव रिसायो भने रुद्र हुन्छ, महादेव रुद्र हुन्छ।
हजुर हजुर। हो।
रुद्र भनेको खास एकादश रुद्र भनेको हनुमान पनि हो, हनुमानै हो।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यस गरिसकेपछि दग्ध हुन थाल्यो पृथ्वी, हल्लिन थाल्यो। अब यहाँ भएपछि ब्रह्मा विष्णु इन्द्र तिनजना देवता आएर त्यहाँ माथि बसेर प्रभु एउटा सानो किसिमको एउटा अपराधीको नाश भइसक्यो, हजुरले यत्रो गरेर रिसाएर यत्रो कुपित गरेर बसेर त हजुरले कसरी निर्वाह हुनसक्छ होला प्रभु? आजबाट प्रसन्न हाम्रो चाहिँ प्रसन्न हुनुहोस्, हामीदेखि प्रसन्न हुनुहोस्। आजबाट हजुरको नाम हामी कुपितेश्वर महादेव राख्छौँ। हे कुपितेश्वर प्रभु, हजुर प्रसन्न भइबस्योस् हाम्रो भक्तिदेखि, यो अब रिस छोडिदिइबस्योस् भन्ने बित्तिकै शिव अन्तर्ध्यान हुनुभयो, उनी गए सिद्धियो। त्यो बेलादेखिको कुपितेश्वर नाम आयो यहाँ। अब त्यो कुपितेश्वर आइसकेपछि हुँदा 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 यहाँ चाहिँ पानी लिन आउँथे मान्छेहरू। अलिक धेरै पछि चाहिँ आइसकेपछि के भएछ त त्यहाँ भन्दाखेरि त्यो पारिपट्टि गाउँ छ नि चुनीखेल भन्ने सोमी कुन चाहिँबाट देखेको छन्, यहाँ बत्ती पिलिक पिलिक बलेको देखेका छन्। छन् त यहाँ अलि जङ्गल पनि थियो यो, तर पनि कहाँबाट देख्यो छड्के परेको ठाउँबाट देखेछ।
हजुर।
ए त्यहाँ महादेवको धन सम्पत्ति छ क्यारे भनेर खन्न आएछन्, खन्न आएछन्, खने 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 बिहान पख भएपछि त्यो त्यहाँ पानी लिन आएछन् मान्छेहरू, काँधे कुँदो गर्दै आएछन्, भागेछन् तिनीहरू, टल्क्यो।
अलि ढल्केपछि कुप्री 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 अलिक कुप्री कुप्रो भयो। अनि त्यस्तो पनि कुप्रेश्वर महादेव नाम राखेछन्। कुपुतेश्वरबाट अब भ्रमस भएर कुप्रेश्वर भन्न आएछ।
कुप्रेश्वर भयो।
अब त्यहाँबाट फेरि पछि यो चाहिँ नि हाम्रै पालामा, मैले त अघि भनिहालेँ, म त यहाँ बस्ने नबस्ने बाहिरको बस्ने मान्छे म त्यो भइहालेँ। त्यो महादेव चाहिँ के भने ढल्केछ। अनि ढल्केपछि हाम्रो यो भर्खरै ढल्केश्वर नाम राखियो।
ए।
अब के भयो, कुपुतेश्वरबाट बिग्रेर कुप्रेश्वर भयो, कुप्रेश्वर पनि ढलेर ढल्केश्वर भयो र नाम ढल्केश्वर भन्ने रह्यो।
ए।
अब यो ढल्के मैले कहीँ भने नेपाल महात्मामा हेर्दाखेरि मैले यसरी भेट्टाएँ, तर यो शिवलिङ्गको नाम चाहिँ मैले त्यो भेट्न सकेको छैन। अनन्त कोटि लिङ्ग मध्येमा पर्छ भने कसैले के भन्छ, म पण्डितजीहरूसँग ल्याएर मैले गुरुसँग पनि नेपाली महात्मा ल्याएर मैले पढेको यसलाई, त्यति गरेर मैले भेट्न सकिनँ। अहिलेसम्म हामी केबाट आयो, महादेव ढल्केश्वर भन्ने नाम चल्यो। त्यस भएर हाम्रो त्यहाँ पार्टीमा पनि के थियो त्यो मैले लेखाएर राखेको थिएँ त्यहाँ पछि प्रवचन गर्नमा। अनि उहाँ भजन मण्डलीले पनि ल्याएर कुपुतेश्वर भनेर हाम्रो उपाध्यक्षले त्यहाँ नाम राखिदिनु भयो, कुपुतेश्वरै हो। अब किन नि यस्तो भएको त भन्दाखेरि यो कुप्रेश्वर महादेव सर्दाखेरि नि सम्भवतः, ग्यारेन्टी भन्न सक्दिनँ म, सम्भवतः आदि पाटनतिर गएछन्, बस्ती बस्न गएछन्, आदि थेचो गाउँतिर सरेछन्।
हजुर।
अनि त्यहाँको नाम लगेर कुपुतेश्वर महादेव भनेर त्यो पाटनमा कहाँनिर पनि राखेको पनि छ अरे, त्यहाँनिर कुपुते महादेव सरे भन्ने सुनेको छु।
ए।
यहाँको चाहिँ प्रचार भएन। नेवारीहरू साह्रै भगवान्मा भर पर्ने भएको हुनाले उहाँहरूले चाहिँ उहाँ लगेर साह्रै कुपुतेश्वर राखे भन्ने कुराहरू त्यसलाई अलिकति प्रमाण छैन देखिन्छ। यो बोकेर जाँदा सकिएन, नाम त लैजाउनु भएन, उहाँलाई कुपुतेश्वर नाम राखेको छ भन्ने कुरा यो किंवदन्ती हो, यो पनि यति चाहिँ मैले भन्न सक्छु।
ए। हजुर।
अब यहाँबाट चाहिँ के भयो त भन्दाखेरि अहिलेसम्म ढल्केश्वरबाट विकास भएर आएको छ। अब यसको मन्दिरको विषयमा भन्नुभएको छ हजुरले, यो मन्दिर कस्तो थियो भन्दा भने ढलिसक्यो भने कस्तो होला, मन्दिरै थिएन होइन।
त्यही त नि।
अब यहाँ एउटा हाम्रो एउटा युवा सङ्गठन थियो, युवा सङ्गठन भन्थे। तर यहाँ हाम्रो एउटा प्रधानमन्त्री एउटा रामबहादुर भन्ने हुनुहुन्थ्यो बाबु हो, र हाम्रो दाईहरूबाट भएर आएर यहाँ चाहिँ एउटा सानो मन्दिर जस्तो बनाउनु पऱ्यो भने 2-4 रुपियाँ कति उठाएर बनाएको थियो। त्यो हामीले 2-4 रुपियाँ के दिइयो होला, बनाइयो, त्यो बनाएको थियो। त्यहाँ बनाइसकेपछि यहाँ एकजना पूर्ण महर्जन भन्ने एकजना थेचुकै यहाँ आएर बस्नुभयो थियो। पहिला आएर बस्ने महर्जन र कृष्ण महर्जन भन्ने यहाँ हुनुहुन्छ। अनि उहाँले सल्लाह गर्नुभयो, अलि मन्दिर अलिकति ठुलो बनाउनु पायो भने चाहिँ भयो भने, बाबु राम्रो बनाउनु पायो राम्रो भइहाल्छ नि भने मैले, ल कुरा चलाउनु त भनेर भन्ने कुराहरू भयो। अब कसले चलाउने कुरा गर्ने, हाम्रो समिति हामीहरू नै हौँ, ल भइगयो बनाइदिने भने बनाउ भए त बनाइदिएँ। बनाइसकेपछि त्यो कति थियो भने त्यो माथिको टुप्पो जति छ नि त्योभन्दा अलिक सानो थियो कुरो थियो, तर उहाँले जति राम्रो गरिदिनु भयो।
ए।
त्यहाँ एउटा खाने कोठा पनि थियो, म पनि त्यहाँ कति दिन त्यहाँ खाना पकाएर खाएँ, त्यो भयो। अहिले उहाँ स्वर्गीय हुनुभयो। छोरा चाहिँ छ यहाँ, छोरो चाहिँ यहाँको कोषाध्यक्ष छ हो, त्यो चाहिँ भयो।
हजुर।
अनि त्यहाँबाट चाहिँ फेरि पछि चाहिँ आइसकेपछि हाम्रो भाइ शम्भुबहादुर न्यायाधीश, ऊ चाहिँ नि हाम्रो एउटा के भने त्यस्तो रिटायर त भइसकेको हो। त्यो रिटायर भइसकेपछि उहाँहरूको मनमा म यहाँ आएर बसेपछि उहाँ आउनु थाल्नुभयो। दाजुभाइको कुरा परिरहन्थ्यो, हाम्रो साह्रै उति माथि फोटो हो। उहाँ चाहिँ त्यो भाइसँग कुरा गर्दाखेरि यहाँ के गर्ने, एउटा मन्दिर बनाउनु पाए हुन्थ्यो दाइ, राम्रो छ भने। मन्दिर त छैन छैन बाबु भने, होइन अलिक भव्य बनाउन भन भने, तिमीले सक्छौ भने त म के भनौँ, मैले भने। अब तिमीले भनेको म तिमी सबैमा तिम्रो बुढी लाग्छ, अब मेरो त अब पावर छैन मात्रै, मेरो पावर छैन, अब तिम्रो पावर छ भने उनको वचनबाट यो उठाएर सर्लक्क बन्यो। मेरो तर्फबाट पनि मैले गर्न सकेसम्म गरिदिएँ यसलाई भने। सबैजना थिए। अब हुन त अब यहाँ अब सब कुरा के नचाहिने कुरा पनि हो, चाहिने कुरा हो नि, तर नभई नगर्ने हो त्यो कुरा, अनावश्यक छ। अब यो मन्दिर बनिसकेपछि न के गर्ने त भन्दाखेरि त्यो भजन मण्डल तर त्यो पहिला भजन मण्डल छैन, त्यो हामी आएपछि भएको हो। अनि यहाँ ल्याएर त्यो भाइले बनाइदिएको घर हो यो। अनि यहाँ भजन उहाँ सारिदियो। अनि यहाँ सारेपछि त्यो घर भत्किने विचार आयो। अरू ठुलै बना भन्ने बनाएर आएर परार 2 वर्ष भयो त्यो अगाडि भत्केको। अनि म यहाँ सरेपछि त्यहाँ के भयो त भने अनि भवन यो चाहिँ तरिकाको बन्यो। सन्तोषजनक चाहिँ भवन अनुसारको त्यो एकदम आफ्नो मनोमानीले बनाइदिए। अब के हो भने हामीलाई चाहिँ नाम चाहिँ राखेको थिएँ, यो अलिकति तर चाहिँ मिलाएको छैन भने अरू मान्छेले भने के त्यो सत्तल जस्तो भयो भन्ने कुरा गरेँ होला भन्ठानी मैले के जवाफ गरिनँ। तर पनि यहाँ एउटा टोइलेट सैलेट बनाएको भएको हुन्थ्यो, भएन भन्ने कुरा गरेँ।
मैले के भन्न, अब हाम्रो यो चलि कसरी चलेको छ त भन्ने कुरा आउला। अब यहाँ फेरि पूजा यहाँ हाम्रो कहीँबाट पनि आएको छैन। मैले यो मठ त्यो महादेवको नाम ठ्याक्क भनेर बताउन नसकेका हुनाले यस्तो अब भ्रम भएर आएको हुनाले हामी भन्न सकेनौँ। पूजा आज हाम्रो आफ्नै पैसाले उठाएको ब्याजबाट हामीले 18 पुराण लगायौँ एक फेर। त्यो 18 पुराण लगाएको बेलामा हाम्रो 3 लाख चान्चुन पैसा भयो र त्यसलाई चाहिँ 80 कोष राखेर त्यही पैसामा हामीले के गर्यौँ, यो सत्सङ्ग चलाउन थाल्यौँ। हामीले एक एक मोर एक एक रुपियाँ उठाएर पनि हामीले गुरुले लिएर आएर, हरिहरानन्द गुरुले बोलाएर लिएर आएर, अब त्यसै त उहाँले खाने पऱ्यो, यसो भाडा दिनु पऱ्यो, पैसा पनि होइन उहाँ। त्यस कारणले त्यो बनाइसकेपछि हामीले के गरौँ त भन्दाखेरि त्यो ब्याज आउनेबाट त्यो ब्याजहरू चलायौँ हामीहरूले। र अहिले आइसकेपछि मलाई चाहिँ अहिले भनेको छैन अब यहाँ सत्सङ्गत गर्ने भन्ने मान्छेहरूको मनमा धेरै नआउने रहेछ। सत्सङ्गत अब अहिले समयले होला हुन त हामी पनि त्यस्तो कहाँ धेरै पुरानो मान्छे त हौँ र असत्तिर नै मान्छे धेरै दौडेको देखिन्छ। धेरैमा गान बान नाचमा गानमा मान्छे झुलेका हुन्छन्, तर सत्सङ्गतमा चाहिँ मान्छे एकदम थोरै हुन्छ। जस्तो गरी भयो, यो म लामो कुरा गर्दिनँ। हिरा पसलेमा र साग पसलेमा मान्छे धेरै आउने थोरै नै हुन्छ नि।
हजुर।
सत्सङ्गतमा हिरा पसल हो, तरकारी खस्रो भनेको संसार हायो गुई गर्ने, मजा गर्ने हिँड्ने
अब हिरा किन्ने चाहिँ त्यो ल्याकत सबैसँग हुँदैन।
हुँदैन होइन। अहिले मैले भने पहिला बाबुलाई, सुन चिनेपछि गहना चिन्नै पर्दैन होइन र?
हजुर।
आत्मा चिनेपछि सबै आत्माको सहायक थियो उनीहरू, आत्माकै अङ्ग उनीहरू पनि भनेर भनेदेखि मैले के भनिसकेँ अघि नै,
हो। जो सत्सङ्ग चाहिँ नित्य चाहिँ हुन्छ हुनलाई होइन,
7 गते र 21 गते,
हरेक महिनाको 7 गते र 21 गते लेख्नु भएको छ।
21 गते त्यहाँ बोर्ड लेखेर जस्तो मैले 1 बजेबाट 3 बजीसम्म हुन्छ।
हजुर।
अब चिया पानहरू पनि अब हामीले त्यसलाई उठाएर राखे भइसक्यो फेरि, किन चिया पान भने अघि मैले भने हजुरलाई त्यो शिवपुराणबाट आयो नि, याद आयो हुन्छ भन्नु उहाँहरूले भन्नुभयो।
हजुर हजुर।
अब मैले नचिताएको मान्छे आउनुभयो।
हजुर हजुर।
अब यो त्यो 450 जना मान्छेहरू समय प्रसादी खानुभयो अरे भन्ने कुराहरू गरेँ।
ए हजुर हजुर।
मान्छे आउनुभयो र अलिकति हामीले जति खान्छन् प्रसादी खुवाउने मान्छेहरूलाई, अब बाटो हिँड्ने पनि आएर पस्ने, विदेशी आएर पस्ने, काम गर्ने आएर पस्ने, जो आएर खानु चाहिँ फ्री थियो रे।
हजुर हजुर।
म त त्यहाँ हेरेँ होइन, त्यो क्याटरिङले गरेको थियो, क्याटरिङ गरिहाल्यो, भव्य भएछ भएछ।
हजुर। जस जस भव्य नै भयो।
म त्यहाँ थिइनँ, मैले कहीँ के गरेँ भने होइन, त्यो मोबाइलले मात्रै फोन गरेर मैले ठाउँ ठाउँ भने हुँ मैले। र 1000 चाप्ने मध्ये 1200 कार्ड बाँड्न लैजाऊ भनेर पठाइदिएको थिएँ। कहाँ कहाँ पुर्यायो के भयो थाहा भएन। नपत्याएको ठाउँबाट मान्छे नै आइपुग्यो रहेछ यहाँ।
हो त नि।
आइपुगेर जम्मा हाम्रो कति भने हजुरको 5 लाख लगभग पैसा उठेछ। 5 लाख आयो भने 1.5 लाख चाहिँ हाम्रो त्यो भजनमा प्रसादीमा लागेछ। ब्राह्मण देवताहरू खुवाउनेहरू उता गर्नेहरू तरकारी सरकारी जम्मै गर्थे। त्यो बेला हामीले मात्रै गरेनौँ, सबैले अब यहीँबाट उठेर पनि नपुगे गरौँ न भनेर मैले तर्किएको थिएँ। अनि मैले के विचार गरेको थिएँ भने अब यो भजनपट्टि उनीहरूले चलाउनु भयो, यहाँ सत्सङ्गत गर्नु भएन क्या। यहाँको अध्यक्ष र सदस्यसँग त्यति मेरो मेल गएन, हामीले गरेका ठाउँमा पनि आएर मद्दत गरे जस्तो लागेको छैन मलाई। अब मैले के भन्दा भने यो सत्सङ्ग बुझिसकेका मान्छे त त्यसो त्यो हुनु नपर्ने हो, सबैले आउनु गर्नुपर्ने हो। एउटा कुरो म के भन्छु भने यसलाई चाहिँ नहराओस्, सत्सङ्ग नहराओस् भन्ने भावनाले अनि मैले यो आएको हुनाले अहिले 2 लाख त्यहाँ सरकारीमा छ राखिदिएको छ, 1,50,000 त्यो त्यहाँ हाम्रो एउटा लक्ष्मी ब्याङ्क भन्ने छ त्यहाँ राखिदिएको छ जम्मा। अब त्यो आएको ब्याजबाट चाहिँ अछिकोसको रूपमा राखिदिएको छ त्यसलाई, यहाँ मात्रै त्यो पास गरेर गएको छ, यहाँ समिति गरेपछि भइहाल्यो। अनि चित्त बुझ्ने पनि खालको मान्छेहरू, आस्था भएको भएका मान्छे जुन बिहान बाबुले देखेको छ नि त्यहाँ हो, उनीहरू नाममा थियो त्यो पैसा त्यही छ, त्यहीबाट आएको ब्याजले पुग्छ भन्ने कुराहरू ठिक्क भयो। अब यहाँ हाम्रो भान्से बज्यैले के भन्नुभयो भने यो वर्ष चाहिँ म खुवाउँछु भन्नुभयो, यो वर्षभरि खुवाउने रे, उहाँले खुवाउँछु भन्नुभयो हाम्रो भान्से बज्यैले। अनि त्यताबाट चाहिँ उहाँले खुवाएछ, किन त्यसो गरे अरे भन्दाखेरि अब पिन्सी ऊ आएको छैन नि त, ब्याज आएको छैन नि, त्यो मास्नु मिल्दैन, ब्याज नआउन्जेलसम्म म खुवाउँछु, ब्याज आएछ सम्पिदिन्छु भनेर भन्नुभयो।
ए हजुर।
अब साउनबाट चाहिँ उनीहरूले खुवाउनुहुन्न, खुवाउनु म खुवाउँछु भने त खुवाए त खुसी छ नै छ। अब त्यहाँ सकिन्छ न, 16 वर्षसम्म सकियो, अहिले सकिँदैन र सकिन्छ, तर हामी गएपछि रहोस् भन्ने धारणाले यो गरिदिएको छ।
हो त नि।
अब त्यो बनाउने बेलामा पनि मेरो यहाँ पूर्ण सबैजना मेरो सबै शुभचिन्तकहरू छन्। मलाई सुरुमा चाहिँ नि मेरो के भयो त भन्दाखेरि नि यहाँ गाउँमा शुभचिन्तकहरू त जहाँ पनि हुन्छन् हुन त, एकजना कान्छो बस्ने भन्ने एकजना बाबु हाम्रो भतिजो हो, उहाँले भने बाबु यसो गर्न लागि के गर्ने एउटा भन्ने कुराहरू यो झाडु बनाइदियो नि यहाँ बढाएर कुराहरू गर्न राम्रो भएन, भ्याकुम किनिदियो भने कति पर्छ काका भन्यो, खोइ 12,000 चाहिँ पर्छ भन्ने कुरा गरेका थियौँ। त्यहाँ यस्तो दरी थियो खोजेको थिएँ मैले, अब पुरानो लाग्ने भयो, अब पख पख अलिक नलियो त्यो ल्यायो त्यो पुरानोमा त्यो खर्च गरेर पख भने ल यो भत्काएपछि अब सुरु गरेँ बन्यो बन्यो ल ल्याऊ अब तिमीले बोलाइहाल्यौ भनेर भने 12,000 लिएर आएर त फेरि श्रीमती के 12 दिनमा 13,000 दिन र 13,000 दिएर त्यहाँ बस्ने यो व्यासासन बनाएँ र भित्र त्यो भरे मुनतिर चाहिँ त्यही हुन्छ।
अहिले हजुरको प्रवचन त्यहीँ हुन्छ? त्यहीँ हुन्छ। ए हजुर।
अब त्यो चाहिँ कस्तो भने पर्मानेन्ट, त्यो सर्दैन अब कहीँ पनि, त्यहीँ बस्छ। अब उसकै भतिजो एउटा देवे भन्ने बस्ने उसले पनि दिए मलाई 10,000 दिए, पहिला त्यहाँबाट त्यो सुरु गरिदिइहालेँ, सुरु गरिदिएँ नभए गरौँला भन्ने भाग
यो साउन्ड सिस्टम पनि छ, माइक पनि छ।
माइक भने अघि आएको थियो नि केटो त के हो बाहिर जेठो त्यो बस बस उसले किनिदिएछ माइक।
हजुर हजुर। ए
अनि पछि आएको थियो नि त्यहाँ उसले चकटी उनले चाहिँ लक्ष्मी, उनको लक्ष्मी हो, उसको श्रीराम हो, उसको श्रीरामले माइक किनिदिएछ। छन् त पहिला थियो, पछि त्यहाँ अब भजनतिर यतापट्टि चाहिने अब हामीले यो एउटै भयो।
ठिक छ। जो मूल रूपमा चाहिँ यहाँ अहिले सत्सङ्ग निरन्तर भइरहेको छ र चाहिँ हजुरहरू चाहिँ यहाँ मन्दिरको सेवा गरेर बसिरहनु भएको छ र मन्दिरमा चाहिँ भक्तजनहरू वरिपरिबाट आउनुहुन्छ, पूजा गर्नुहुन्छ होइन?
हजुर हजुर
र ऐतिहासिकताको बारेमा हजुरले बताइहाल्नुभयो, त्यही हो। अनि यता पछाडि पनि शिवलिङ्ग हजुरले स्थापित गर्नुभएको रहेछ होइन?
हो हामीहरूले अब म के भन्छु भने क्या हजुरको मैले भने के पनि होइन, यो ईश्वरको अनुग्रह भयो, त्यही नै भएको मात्रै हो, त्यो भयो त्यति नै भयो।
बहुत सुन्दर, बहुत सुन्दर बाबुजी, साह्रै खुसी लाग्यो हजुरसँग सत्सङ्ग गर्न पाइयो। अब मूलतः चाहिने भनेको ज्ञान नै हो होइन?
अवश्य
ज्ञान पाएर नै सबै कुरा अगाडि बढ्छ साधक होइन? हजुरले यति धेरै दिव्य ज्ञान दिनुभयो कि धेरैले काम लाग्नेछ यो कुरा। र फेरि फेरि पनि भगवान्ले चाहनुभयो भने हाम्रो फेरि पनि भेट होला र म कहिलेकाहीँ यतातिर आएको बेला पऱ्यो भने पनि म फेरि हजुरलाई भेट्न भनेर र एउटा सत्सङ्गै गर्ने गरेर पनि आउला।
एउटा कुरा अहिले भन्छु है त, एउटा कुरा भन्छु, ज्ञान विहीने सपुनरन्यन व्रततिन मुक्ति जन्म सचेन।
हजुर हजुर
ज्ञान बिना मान्छे जन्मनु पर्छ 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 पर्छ, यो ग्यारेन्टी नै छ। ज्ञान भनेको दुई प्रकारको हुन्छ, एउटा सत्य एउटा असत्य, दुईवटा वस्तुलाई छुट्याउने, असत्यलाई छोडिदिने सत्यलाई पढिने ज्ञान त्यही नै हो।
बहुत सुन्दर, बहुत सुन्दर। अन्तमा हाम्रो कार्यक्रम हेर्ने दर्शकवृन्दहरूलाई आशीर्वादको रूपमा ल है यो चाहिँ गर है, यो चाहिँ नगर है भनेर हजुरले केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
म त भक्तहरूलाई प्रिय भक्तजनलाई के भन्न चाहन्छु भने, आशीर्वाद दिन चाहन्छु भने सबैजना मान्छेहरूलाई जसरी हुन्छ जे गरेर हुन्छ, अघिल्लो दिन काम गर्नुपर्छ भने भोलिपल्ट गर्ने, त्यो भोलिपल्ट सत्सङ्ग आज छ भने हिजै गरेर हिँड्ने, एकछिन समय निकालेर 2 घन्टा यहाँ कति हुन्थे, यहाँ ललितपुर जिल्लाको पुरा यहाँ आउँथे, भक्तपुरको पनि आउँथे, तर अहिले अलि मलिन भएर गइरहेछ। सबैजना भक्तहरूले जति गर्नु जे गर्नु गर्नुहोस्, तर ईश्वरलाई छैन भन्ने मान्छेहरू पनि कुनै कुनै सुनिन्छ, सुन त हजुरले त्यसो नभनिदिए होला, ईश्वर छ भनेर भन्नुपर्छ। ईश्वर छैन भन्नेले त जिब्रो छैन भन्छ बोल्ने जस्तै हुन्छ। मेरो बाउ छैन भन्नु हो, त्यस्तो भन्ने होइन। ईश्वर छ, ईश्वर छ, छ भगवान शिवस्वरूप हुनुहुन्छ। शिवोहम शिवोहम जप्दै गरौँ, सबैजना मान्छे सत्सङ्ग त आउँ। मेरो त निम्ता पनि उसो भयो आज यहाँ, किनभनेदेखि हरेक महिनाको 7 गते र 21 गते ठिक 1 बजेबाट 3 बजीसम्म हामी प्रवचन हुन्छ यहाँ।
हो हो
हाम्रो गुरुदेव पनि सवारी हुन्छ, कहिले आउँछ कहिले सवारी हुन्छ हुँदैन, अब त्यो चाहिँ ग्यारेन्टी दिन सक्दैनौँ। हामी चाहिँ गर्छौँ। हजुरले बोकेर लिएर आएको प्रश्नको सवालको जवाब जिज्ञासा केही छ भने लिएर आएमा हामी लाट त्यो बोली बोलेर सक्छौँ, बुझाउँला, नभए हामी पनि गुरुले सोधेर बताउँला। मेरो सबै दर्शकहरूलाई मेरो बाबुको तर्फबाट नभइकन मेरो तर्फबाट पनि आशीर्वाद छ, धन्यवाद छ।
एकदम।
यति प्रवचन सुनिदिनु भएकोमा यहाँहरूलाई आभारी पनि भन्छु। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।
ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ओम शान्ति। सह वीर्य कर्यावहै तेजस्विनावधीतमस्तु
ओम शान्ति शान्ति शान्ति। हे हरिहरानन्द गुरुदेवको जय।
जय।
ओम ओम ओम। गुरुको प्रसाद मैले चढाएको मेरो होइन, यो गुरुको प्रसाद गुरुलाई नै अर्पण गरेँ। हरि ओम तत्सत्।
हरि ओम तत्सत्। जय होस्। हवस् दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छौँ। हजुरहरू सम्भव हुन्छ यता नजिकै हुनुहुन्छ भने मन्दिर दर्शन गर्न पनि आउनुहोला र 7 गते र 21 गते गुरुदेवको दिव्य प्रवचन हुन्छ, त्यो प्रवचनमा पनि भाग लिनुहोला। हरि ओम तत्सत्।
ओम।
ल गुरुदेव, बडा राम्रो प्रवचन भयो, ल आशीर्वाद दिनुहोला गुरुदेव, हाम्रो पनि मङ्गल।
आशीर्वाद। शुभ मङ्गल, शुभ मङ्गल, शुभ मङ्गल।
हजुर।
यो बाबुको यो विचार मैले अलि भट्टाउँदाखेरि भित्र खुसी भएछ।
The Secrets of Life with Subas Agam.